एभरेस्टको बढी जस्तो मान्छे मर्ने चाहिँ 8000 भन्दा माथि हो। तपाईँको 7200 भनेको क्याम्प 3 भन्छ हामी होइन, त्यो क्याम्प 3 भन्दा माथि लागेपछि तपाईँले अक्सिजन विदाउट अक्सिजन जानै सक्नुहुन्न। र त्यो ठाउँमा गएर एबभ 8000 माथि मात्र बढी लास छ, त्यहाँ गएर हामीले काठमाडौँको जस्तो गरेर टपक्क टिपेर ल्याउन सम्भवै छैन। एउटा लास निकाल्न तपाईँले कम्तीमा पनि 3टा शेर्पा, 4जना शेर्पा चाहिन्छ। र त्यो चाहिँ लास चाहिँ अब निकाल्नलाई समस्या छ, एक त जमेर बसेको छ, त्यसलाई खनेर निकाल्नु पऱ्यो, निकालेर ल्याउनलाई हिसाएर ल्याउँदाखेरि तपाईँको एउटा लास निकाल्न कम्तीमा 40देखि 50 लाख खर्च जान्छ। 4जना शेर्पा हायर गर्दाखेरि तपाईँले कम्तीमा पनि 10-10 लाख शेर्पालाई दिनुपर्छ। अनि अर्को कुरा चुनौती भनेको अब पैसाको मात्र ठुलो चुनौती होइन, त्यहाँको वेदर, अब एक त अक्सिजन खाएर मात्रै जानुपर्ने ठाउँ छ, अर्को कुरा त्यहाँको हावा, त्यहाँको जुन जलवायु परिवर्तनले गर्दा हुने चेन्जेसले गर्दाखेरि त्यहाँ भएको त्यो जटिल वातावरणीय अवस्थाले गर्दा पनि त्यो सजिलो छैन त्यहाँबाट लास ल्याउनलाई।
जस्तै हेलिकप्टरबाट ल्याउनु कतिको सम्भव हुन्छ?
त्यो हेलिकप्टरबाट सम्भव छैन तपाईँको। जस्तै क्याम्प 2बाट हेलिकप्टर अहिलेसम्म जाने भनेको क्याम्प 3सम्म जान्छ, त्यो पनि बस्न सक्दैन हेलिकप्टर, लङ लाइन गरेर जानुपर्छ। त्यो क्याम्प 3 भनेको चाहिँ 7200को हाइटमा छ, त्योभन्दा माथि चाहिँ हेलिकप्टर जाँदैन। भनेपछि अब अहिलेको लासको समस्या भनेको 8000देखि माथिको हो, त्यस कारण हेलीबाट लगेर लास ल्याउन सम्भव छैन।
हामीसँग आज छिरिङ शेर्पा हुनुहुन्छ। उहाँ एसपिसिसी अथवा सगरमाथा पल्युसन कन्ट्रोल कमिटीका कार्यकारी प्रमुख हुनुहुन्छ र खास गरेर एभरेस्ट जसरी फोहोर भइराखेको छ, बढ्दो एक्सपेडिसन सँगसँगै अरू विभिन्न कारणहरूले त्यसको सफाई आन्दोलनमा उहाँले एउटा महत्त्वपूर्ण कार्यकारी र संयोजनको भूमिका खेल्नुहुन्छ र निकै हदसम्म उहाँहरूले त्यहाँ थुप्रिएर झन्डै बरफ नै बनिसकेका फोहोरहरूलाई बाहिर निकाल्नु भएको छ। तर अझै पनि त्यो मिसनलाई अगाडि बढाउन उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय कोलाबोरेसन्सका योजनाहरू पनि अगाडि ल्याउनु भएको छ। त्यसै सन्दर्भमा छिरिङजी काठमाडौँमा भएको बेलामा त्यसको फाइदा लिउँ भन्ने हिसाबले पनि आज हामीले उहाँलाई देश संसार चौतारीमा अतिथिको रूपमा बोलाएका छौँ। स्वागत गरौँ उहाँलाई। हालै तपाईँहरूको एउटा सम्मेलन सम्पन्न भयो, एउटा अन्तर्राष्ट्रिय तहकै, जसमा जलवायु परिवर्तन, त्यसले उब्जाएका चुनौतीहरू र त्यसलाई कसरी सामना गर्ने भन्ने कार्ययोजनासहित त्यो सम्मेलनको बारेमा अलिकति भनिदिनुहोस् र त्यसपछि हामी अरू कुराहरूमा अगाडि।
हामीले यही जुलाई 5मा Himalayan Climate Charter 2025 Summit for Earth भन्ने नामबाट चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको कन्फरेन्स भनौँ अथवा वर्कसप जस्तो एउटा आयोजना गरेका थियौँ। त्यो गर्नुको कारण चाहिँ के थियो भन्दाखेरि हामी सबैलाई थाहा छ 2024को अगस्त 16मा चाहिँ सगरमाथा क्षेत्रकै थामे भन्ने ठाउँमा त्यहाँ भएको एउटा ताल चाहिँ फुटेर आउने क्रममा चाहिँ थामे भन्ने गाउँ पूर्ण रूपमा क्षति भएको थियो। अनि त्यो बाहेक तल्लो बगारका बस्तीहरूमा पनि असर पर्न गएको थियो। अब भाग्यवश त्यो घटना दिउँसो घटेकोले कुनै मानवीय क्षति हुन पाएन, तर त्यसले चाहिँ प्रत्यक्ष रूपमा त्यो गाउँको लगभग लगभग 25 परिवारलाई चाहिँ प्रत्यक्ष रूपमा असर गरेको छ। अब कतिपय 5-10 परिवार त विस्थापितै हुने अवस्थामा त्यहाँबाट सबै सरेर यता काठमाडौँ पनि आउनुपर्ने अवस्था भएको थियो। अनि त्यो क्लाइमेट चेन्जको कुरा लिएर हेर्दाखेरि नेपालको संक्षेपमा चाहिँ के छ भन्दाखेरि सबै क्लाइमेट चेन्जको कार्यक्रमहरू चाहिँ काठमाडौँमै बन्छ कि विदेशमा बन्छ, अनि ल्याएर चाहिँ अनि गाउँको दूरदराजमा चाहिँ लगेर लागू गराइदिन्छ। अनि यसो हेर्दाखेरि अब क्लाइमेट चेन्ज भनेपछि अहिले चाहिँ हामी सबै अवेरनेसमै काम गर्नुपर्छ भन्ने कन्सेप्ट मात्र छ सबैको। अनि हामी त्यहीँ विगत लामो समयदेखि काम गरेको एउटा संस्था, लोकल संस्था भएको नाताले चाहिँ हामीले के फिल गऱ्यौँ भने हो हाम्रो यो क्लाइमेट चेन्जमा हाम्रो योगदान केही छैन, मतलब योगदानै नभएको त होइन, केही पर्सेन्ट चाहिँ हाम्रो योगदान पनि होला, तर हामीले त्यस्तो क्लाइमेट चेन्जको कारणले हुने नेचुरल डिजास्टरहरूमा चाहिँ पहिलो भिक्टिम चाहिँ हामी हुँदो रहेछौँ, स्पेसली हिमालमा बस्ने समुदायहरू। अब अहिले नेपालको संक्षेपमा पनि क्लाइमेट चेन्जको इस्युको कुरा उठाउँदा जहिले सिधै हामी हिमालको विषयमा, हिउँ पग्लेको विषयमा, ग्लेसियर मेल्टिङको कुराहरू मात्र राख्छौँ। यो चाहिँ हाम्रो नेपालको एउटा नेसनल एजेन्डाको रूपमा आएको छ। तर साँच्चीकै त्यो नेसनल एजेन्डा चाहिँ कार्यान्वयनको पक्षमा जाँदाखेरि साँच्चै नै त्यहाँको पहिलो पीडित समुदाय लाभान्वित भएको छ कि छैन, त्यो चाहिँ एउटा गम्भीर प्रश्न रहेको थियो। र त्यही सिलसिलामा हामीले के अनुभव गऱ्यौँ भन्दाखेरि त्यो क्षेत्रमा कुनै पनि त्यस्तो निकाय छैन जसले चाहिँ क्लाइमेट चेन्जको विषयलाई, त्यो ग्लेसियर लेकको विषयलाई लिएर कार्यक्रम गर्न सक्ने संस्थागत निकाय छैन त्यहाँ। अनि त्यसपछि हामी विगत 30औँ वर्षदेखि त्यो क्षेत्रमा काम गरिरहेको संस्था भएको नाताले चाहिँ होइन, अब चाहिँ हामीले यो सेक्टरमा पनि काम गर्नुपर्छ है, किनकि यो विषय चाहिँ हाम्रो प्रत्यक्ष रूपमा हाम्रो समुदायसँग जोडिएको छ। हाम्रो योगदान नभए पनि यसबाट पुग्ने पहिलो क्षति नै हामीले बेहोर्नु पर्ने भएको हुनाले चाहिँ यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेपछि हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। र यो कार्यक्रम चाहिँ एउटा भनौँ न गर्नुभन्दा अगाडिको एउटा पृष्ठभूमि पनि म तपाईँहरूलाई सेयर गरौँ होला। यो गर्नुभन्दा अगाडि हामीले के फिल गऱ्यौँ भन्दाखेरि त्यसपछि त्यो घटनाको भोलिपल्टबाट नै त्यहाँ यति मिडिया एटेन्सन भयो। त्यसपछि भएको कोपमा पनि त्यो थामे ग्लोभलाई नै एउटा नेपालले नेसनल एजेन्डा बनाएर विदेशमा कपमा प्रस्तुत गरे। अब दुःख लाग्दो कुरा चाहिँ जसले चाहिँ विदेशमा गएर त्यो विषयलाई नेसनल एजेन्डाको रूपमा प्रस्तुत गरे, त्यहाँ साँच्चीकै आएर एउटा भिडियो खिचेर एउटा सानो डकुमेन्ट्री पनि बनाएन कि तपाईँको। उहाँले 3D mapping गरेर 3Dमा त्यो देखाउनु भयो कपमा। तर काठमाडौँमा हुने जति पनि निकायहरू जो चाहिँ क्लाइमेट चेन्जमा काम गरिरहनु भएको संस्थाहरूले त्यहीँ फिल्डमा आएर त्यहीँ कस्तो अवस्था भयो, त्यहाँको समस्या के छ, कसरी चाहिँ त्यो खालको घटना घटेको भन्ने कुरामा चाहिँ कसैको ध्यान गएन। अनि त्यतिखेर हामी चाहिँ स्थानीय भएको हुनाले अलिकति हामीलाई चाहिँ एउटा केही कुरा खड्कियो कि अब हामीले नै केही इनिसिएट लिनुपर्छ, हामीले नै त्यो विषयलाई चाहिँ ओनरसिप नलिकन चाहिँ हामी अरूको पर्खाइमा बसेर चाहिँ हाम्रो समस्या समाधान हुँदैन भन्ने लाग्यो।
जस्तो अस्ति त्यो सम्मेलन भन्नुभयो यहाँहरूले, दीर्घकालीन रूपमा त्यो समस्यालाई अगाडि बढाउन अन्तर्राष्ट्रिय जगतको र नेपाल सरकारकै पनि ध्यान आकर्षण गर्न र त्यो जोखिमहरूलाई समयमै सम्बोधन गर्ने हिसाबले केही प्रस्तावहरू, मतलब केही निर्णयहरू गर्यो। त्यो के एक्ज्याक्टली निर्णयहरू चाहिँ के के थिए र तपाईँसँग ती निर्णयहरूलाई कार्यान्वयन गर्ने संयन्त्र, मानव स्रोतहरू र अरू स्रोतहरू, भौतिक आर्थिक स्रोतहरू को अवस्था के छ त्यहाँ?
अब हामीले चाहिँ अघि मैले भनेको जस्तो सुरुमा हामीले त्यो विषयवस्तुको ओनरसिप लिनुपर्छ भनेर त्यो कार्यक्रममा चाहिँ एउटा डिक्लेरेसन गरेका थियौँ, एउटा घोषणापत्र जस्तो, जसमा चाहिँ हाम्रो कमिटमेन्ट के त, अब लोकल लेभलबाट के गर्ने त भन्ने एउटा कमिटमेन्ट हामी गरेका थियौँ। त्यसमा चाहिँ अब खुम्बु पासाङलामो गाउँपालिका त्यहाँको स्थानीय निकाय, अनि हामी SPCC सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी र अनि नेपालको माउन्टेनियरिङ सेक्टरमा काम गरिरहेको संस्था नेपाल माउन्टेनियरिङ एसोसिएसन, तिनवटा संस्था र हामीलाई चाहिँ आइसफल डक्टरको टिमलाई सपोर्ट गर्ने संस्था कोरियाको ब्ल्याक याक कम्पनी जो चाहिँ आउटलेट गेट बनाउँछ, उहाँहरूले सपोर्ट गरेर चाहिँ अब चाहिँ हामी यो क्लाइमेट चेन्जको विषयमा चाहिँ के काम गर्ने त, एउटा कुरा त सुरुमा हामीले एउटा ओनरसिप लिनु पर्यो। हामीले नै कुनै पनि प्रोजेक्ट डेभलप गर्दा हामी नै इन्भल्भ भएर त्यहाँको आवश्यकता अनुसारको प्रोजेक्ट डेभलप गर्ने र त्यो प्रोजेक्टलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म लगेर त्यो जुन अन्तर्राष्ट्रिय निकायबाट आउने सहयोगहरू पनि अहिले हेर्दाखेरि ग्रासरुट लेभलमा पुगेको अवस्था छैन। जति पनि नेपालमा आएको क्लाइमेट फन्डहरू पनि रिफरेस्टेसनको नाममा होइन, पहाडी क्षेत्रमा तराई क्षेत्रमा बढी लगानी भएको छ, बाँध बाँध्ने नाममा। साँच्चै नै त्यो हिमालमै चाहिँ लगानी कति भएको छ भन्ने कुरा चाहिँ हामीले महसुस गरेको हुनाले अब चाहिँ हामीले लोकल लेभलमा पनि एउटा इनिसिएट गर्नुपर्छ र त्यो खालको फन्डहरू पनि हामीले त्यो अपर्च्युनिटी पनि ग्र्याब गर्नुपर्छ र हाम्रो स्थानीयको आवश्यकता अनुसारको कार्यक्रम बनाउनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको हो। र अर्को कुरा जलवायु परिवर्तनको विषयमा सहरमा बसेको मान्छेभन्दा गाउँमा बसेको मान्छेलाई त्यसको अनुभव बढी हुन्छ। साँच्चै नै जलवायु परिवर्तनको असर हामीलाई के छ भन्दा काठमाडौँ बसेकोलाई हामीलाई केही पनि थाहै हुँदैन, तर हाम्रै ठाउँमा हेर्ने हो भने तपाईँको हिउँदोमा हिउँै पर्दैन अहिले भनेको समयमा, बर्खामा यति धेरै पानी परिदिन्छ त्यसलाई हामीले सम्हाल्नै सक्दैनौँ। त्यो त प्रत्यक्ष हामीले अनुभव गरिरहेको कुरा हो। अब त्यो तापक्रम पनि हामीले अब 10 वर्ष अगाडिको तापक्रम र अहिलेको तापक्रम फरक भइसकेको छ, त्यो अनुभव गर्छौँ। गाउँमा अहिले 20 वर्ष अगाडि सब्जीहरू केही नहुने ठाउँमा अहिले बन्दाकोपी काउली सबै फल्न थालिसकेको छ। भनेपछि त्यो प्रत्यक्ष अनुभव चाहिँ हामीले गाउँमा गर्छौँ, त्यो हिमालमै देखिरहेछौँ। भनेपछि त्यो अनुभवको पहिलो साक्षी चाहिँ हामी छौँ। हाम्रो त्यो अनुभवलाई चाहिँ हामीले सिकेको कुराहरूलाई, हामीले भोगेको कुराहरूलाई चाहिँ हामीबाट नै अब त्यसलाई समाधान पनि खोज्नुपर्छ भन्नेतिर चाहिँ हामी लागिरहेछौँ। र त्यो कार्यक्रमको मूल उद्देश्य पनि त्यही नै रहेको थियो।
यहाँ साथीहरूले अध्ययन पनि गर्नु होला, पासाङजी खुम्जुङ नाम्चेभन्दा अलिक माथि र त्यहीँ पढ्नुभयो। खुम्जुङको स्कुल चाहिँ सर एडमन्ड हिलरीको इनिसिएटिभमा सुरु भएको होइन र नेचुरली एउटा त उहाँले भन्नुभयो माउन्टेन कम्युनिटी, त्यहाँ बस्नेहरूलाई सबभन्दा हिमालमा बिग्रिएको फोहोर भएको प्रत्यक्ष सबभन्दा पहिले देख्ने, महसुस गर्ने त्यहीको कम्युनिटी हुन्छ, त्यहाँ नजिकको कम्युनिटी हुन्छ र उनीहरूलाई बढ्ता कन्सर्न पनि, किनभने त्यो उनीहरूको आफ्नै अस्तित्वसम्म जोडिएको हुन्छ। यो एसपिसिसी अथवा जुन यो सफाइ गर्ने आन्दोलन तपाईँहरूको सुरु भयो, एउटा इनिसिएटिभ कसरी सुरु भयो, कुन पोइन्ट, अघि थामेको त यहाँले उ गर्नुभयो, तर कुन पोइन्टबाट सुरु भयो, त्यो अवधारणा कसरी डेभलप भयो र त्यसलाई यहाँहरूले मूर्त रूप कसरी दिनुभयो?
यो एसपिसिसी भन्ने अझै पनि हामी कम्युनिटीको रूपमै नै छौँ होइन। यो हुन्छ, अब हामी अहिले समाज कल्याणमा सबै दर्ता छौँ, जिल्ला प्रशासनमा दर्ता पनि छौँ। यसको सुरुवात चाहिँ 1990sमा भएको हो, किनकि 1990sमा चाहिँ त्यो बेलामा खुम्बु क्षेत्रमा, सगरमाथा क्षेत्रमा चाहिँ लगभग 10,000 जतिको रेसियोमा विदेशीहरू घुम्न आउँथे वर्षमा। त्यो आउने क्रममा चाहिँ त्यो विदेशीसँगै फोहोर पनि आउने क्रम बढी भयो, किनकि त्यो विदेशीहरूलाई दिनुपर्ने सुविधाको लागि खानाहरू ल्याउनु पऱ्यो, नयाँ नयाँ प्रविधि ल्याउँदाखेरि त्यो खालको फोहोर बढ्ने क्रम भयो। र त्यतिखेर एउटा इन्टरनेसनल मिडियामा यस्तो खालको नेगेटिभ न्युज आइदियो कि त्यो बेलामा, अहिले चाहिँ छैन, त्यो बेलामा चाहिँ टोइलेट पेपर सबै पिङ्क कलरको आउँथ्यो। त्यो पिङ्क कलरको टोइलेट पेपर चाहिँ तपाईँ फलो गर्नुभयो भने एभरेस्ट बेस क्याम्प पुग्छ भनेर इन्टरनेसनल मिडियाहरूले न्युजमा दिइदियो। त्यसको भनाइ चाहिँ त्यहाँ कति फोहोर छ त होइन, फोहोर पछ्याउँदै गए पनि हामी सगरमाथा पुग्छौँ भन्ने खालको मेसेज आइसकेपछि चाहिँ त्यो बेलाको हाम्रो त्यो क्षेत्रकै धर्मगुरु हुनुहुन्थ्यो त्याङबुजे गुम्बाको हाम्रो ङवाङ तेन्जिङ जङ्बु भन्ने हुनुहुन्थ्यो उहाँ, अहिले त हुनुहुन्न, बिच हजुर रिम्बुर्जे हुनुहुन्छ। र उहाँ चाहिँ फेरि त्यहीँकै शेर्पा समुदायकै हुनुहुन्छ। अनि उहाँले चाहिँ त्यसपछि आजभन्दा 30 वर्षभन्दा अगाडिको कुरा हो यो, भनेपछि उहाँले चाहिँ अब चाहिँ हामीले यो खालको नेगेटिभ मेसेजहरू आउने क्रममा विदेशीलाई हामीले रोक्न सक्दैनौँ, जुन चाहिँ हाम्रो जीविकोपार्जनसँग जोडिएको कुरा छ भने चाहिँ हामीले चाहिँ अब यो फोहोरको व्यवस्थापनतिर पनि ध्यान दिनुपर्छ भनेर चाहिँ त्यो एज अ फाउन्डर उहाँको इनिसिएसनमा भएको हो। र त्यो बेलामा हामीलाई सहयोग गर्न चाहिँ सुरुमा चाहिँ एउटा क्लिनअप क्याम्पेनबाट काम सुरु भएको हो। गाउँलेहरू मिलेर आफ्नो गाउँ टोल सफा गर्ने प्रक्रियाबाट सुरु भइसकेपछि अनि पछि चाहिँ WWF र हाम्रो पर्यटन मन्त्रालयले सहयोग गरेर चाहिँ यसलाई चाहिँ संस्थागत रूपमा इस्टाब्लिस गरायो। र त्यो बेलामा त यो सुरुवाती वर्षहरूमा त यो संस्थाले फोहोर मात्र नभएर विकासको कार्यक्रम पनि गरे। नेपालको केन्द्रीय सरकारबाट त्यतिखेर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले भनौँ न त्यो बेलाको 20 लाख पैसा सिधै त्यहाँ पठाएर पनि कार्यक्रमहरू गरेको थियो कि। भनेपछि यसरी केन्द्रीय सरकारकोबाट पनि सहयोग पाएको थियो र एनजिओको रूपमा हाम्रो WWFले पनि यो संस्थालाई चाहिँ इस्टाब्लिस गराउनलाई सहयोग गरेको थियो।
यो अभियान सुरु भएपछि त्यहाँबाट जुन सफाइ आन्दोलन भयो, अहिलेसम्म कति फोहोरहरू निकालिएको छ र कुनै अनुमान छ अब बाँकी कति छ भन्ने?
यस्तो छ, हामीले हाम्रो यो फोहोर व्यवस्थापनको काम चाहिँ हिमालमा मात्र सीमित छैन, त्यो सम्पूर्ण भेगमा भएकोले चाहिँ हाम्रो त्यो भेग भनेको अहिले भन्दा खुम्बु पासाङलामु गाउँपालिका पर्छ, त्योभित्र 5वटा वडा छ, त्योभित्र फेरि सगरमाथा राष्ट्रिय निकुञ्ज पनि पर्छ। त्यो क्षेत्रभरिकै गाउँ बस्ती प्लस त्यहाँ भएको हिमालहरूको फोहोर मैला व्यवस्थापनको जिम्मेवारी लिइरहेको छ। अब हामीले एभरेस्टकै मात्रै डाटा हेर्ने हो भने प्रत्येक वर्ष चाहिँ अब यो 2025को क्लाइम्बिङ सिजनमा हामीले 83 टन फोहोर म्यानेज गरेका छौँ। त्यो 3 महिनाको अवधिमा एभरेस्ट बेस क्याम्पमा एभरेस्ट चढ्ने क्रममा हजुर हजुर त्यो त हिमाल एभरेस्टको कुरा मात्रै भयो। त्यस्तै गरेर अन्य हिमालहरू पनि धेरै छन् हाम्रो त्यहाँ। र अर्को गाउँ बस्तीको हिसाब गर्ने हो भने हाम्रो अब नाम्चे र लुक्लाको मात्रै डेटा हेर्ने हो भने हामीले लगभग लगभग 150 टनभन्दा पनि बढी वार्षिक फोहोर उत्पादन हुन्छ एउटा गाउँमा मात्रै। त्यस्ता गाउँ त फेरि हाम्रोमा 40-50वटा भन्दा धेरै छ। भनेपछि यकिनले हामीले यति नै एक्ज्याक्ट यति डे फोहोर भनेर हामीले अहिले आकलन गर्न अलिकति गाह्रो छ। तर हामीले चाहिँ भनौँ न एउटा आधार मान्यो भने वार्षिक रूपमा त्यो क्षेत्रमा लगभग लगभग 5000 टनभन्दा पनि बढी फोहोर उत्पादन हुन्छ। किनकि विदेशीहरू आउने क्रममा लगभग लगभग 11देखि 12 दिनको ट्रेकिङ हुन्छ त्यो एरियामा। त्यो 11देखि 12 दिन बस्ने क्रममा अब अहिले चाहिँ 90sमा 10,000को रेसियोमा थियो भने अहिले त्यो बढेर 60,000 पुगिसकेको छ। त्यो 60,000 त विदेशी मात्र भए, फेरि त्यो टिमलाई सपोर्ट गर्ने लजिस्टिक टिम जस्तै हाम्रो नेपाली शेर्पा टिमहरू, नेपाली टिमहरूको एक्स्ट्रा 20-25 हजार हुन्छ भनेपछि वार्षिक रूपमा त्यो खालको मुभमेन्ट भएको हुनाले फोहोरको सङ्ख्या चाहिँ बढिरहेको छ।
त्यो फोहोर चाहिँ हामी कसरी सङ्कलन गर्छौँ? पहिलो कुरो एकदम उ गर्दाखेरि जस्तै हामीले यहाँ सहर बजारमा देख्ने चाहिँ झोला झोलामा टिप्ने, बागमती सफाइको पनि हामीले देख्यौँ, त्यसलाई हामीले उतारेर उ गर्ने छौँ, त्यो हिसाबले कलेक्सन हुन्छ कि कसरी कलेक्सन हुन्छ?
हिमालमा अलिकति छुट्टै प्रक्रिया छ हाम्रो फोहोर व्यवस्थापन गर्ने र यता गाउँ गाउँमा फरक छन्। जस्तै अब हिमालको केसमा चाहिँ सगरमाथाको विषयमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सगरमाथा आदर्श शिविरमा चाहिँ हाम्रो क्याम्प हुन्छ, लगभग 3 महिना चाहिँ हामी फुल टाइम बस्छौँ। र हामीले सगरमाथामा चाहिँ फेरि फोहोरको मात्र जिम्मेवारी लिँदैनौँ कि हाम्रो जिम्मेवारी अर्को के छ भन्दाखेरि बेस क्याम्पदेखि क्याम्प 2सम्मको खुम्बु आइसफल सेक्सन जुन चाहिँ एकदमै जोखिम क्षेत्र हो हिमाल चढ्ने, एभरेस्ट चढ्ने क्रममा, त्यो क्षेत्रमा चाहिँ भर्याङ राख्ने, बाटो बनाउने, डोरी टाङ्ने काम हामीले गर्छौँ। भनेपछि त्यो बाटो व्यवस्थापन गर्ने कुरादेखि लिएर फोहोर व्यवस्थापनको जिम्मेवारी हामीले त्यहाँ वहन गर्छौँ। भनेपछि त्यो सिजनको अवधिमा चाहिँ लगभग लगभग हाम्रो 40 जना जति स्टाफ त्यहाँ रहन्छ र हामीले प्रत्येक क्याम्पलाई चाहिँ के गर्छ भने मानव मलमूत्र नै एउटा समस्या हो, किनकि सगरमाथाको आधार शिविर भनेको ग्लेसियरमाथि छ। विभिन्न हिमालको आधार शिविरहरू चाहिँ चौरमा छ, घाँसी मैदानहरूमा पनि छ, तर सगरमाथाको केसमा चाहिँ त्यो चाहिँ सोल्ली ग्लेसियरमाथि छ। भनेपछि ग्लेसियरमाथि भएपछि त्यहाँ हामीले कुनै पनि फोहोर छोड्नै भएन त्यहाँ। त्यसले गर्दा हामीले अब मानव मलमूत्र पनि ड्रममा थाप्छौँ र ड्रममा थापेर ड्रम भरिसकेपछि हाम्रो स्टाफ गएर त्यसलाई बोकेर त्यो आधार शिविरभन्दा एक क्याम्प तल ल्याएर लगभग लगभग 3-4 घन्टा तल बोकेर ल्याएर चाहिँ फेरि गाड्छौँ हामीले। अनि किचन वेस्ट पनि त्यसै गर्छौँ हामीले, किचनबाट उत्पादन फोहोर पनि, किनकि त्यहाँ यति धेरै मुभमेन्ट हुन्छ कि लगभग लगभग अब यसपालिको डेटा हेर्ने हो भने 423 जना जतिले आरओईले पर्मिट लिएको छ चढ्नलाई र एक्स्ट्रा लगभग लगभग 400-500 भन्दा बढी स्टाफ हुन्छ, स्वभाव हुन्छ।
स्वाभाविक हुन्छ।
र त्यहाँ लगभग लगभग 1000देखि 1500 मान्छेको मुभमेन्ट हुन्छ एभरेज बेस क्याम्पमा 3 महिना। भनेपछि त्यो मुभमेन्टले गर्दा यति फोहोर उत्पादन हुन्छ कि त्यो फोहोरलाई व्यवस्थापन गर्ने काम हामीले गर्दैछौँ भनेपछि। र अन्य फोहोरहरू जस्तै अब पुरानो डोरीहरू, यो फुड प्याकेजको ऱ्यापरहरू होइन, अरू प्याकेजिङका सामानहरू, पुराना टेन्टहरू, सबै कुरा चाहिँ हामीले बेस क्याम्पमा हाम्रो टिम चाहिँ प्रत्येक क्याम्पहरूमा गएर हामीले सङ्कलन गर्छौँ र छुट्याउँछौँ र त्यसलाई चाहिँ याक अनि पोर्टरहरू मार्फत नाम्चेसम्म ल्याउँछौँ। नाम्चेमा फेरि हाम्रो एउटा एमआरएफ छ, त्यहाँ फेरि छुट्याएर त्यहाँ व्यवस्थापन गर्न सक्ने फोहोरलाई त्यहीँ व्यवस्थापन गर्छौँ। जस्तै कागतहरू चाहिँ हामीले त्यहीँ जलाउँछौँ र कागत बाहेकको फोहोरहरू चाहिँ फेरि काठमाडौँसम्म ढुवानी गरेर अनि काठमाडौँमा ल्याएर रिसाइक्लिङ गराउँछौँ हामीले। त्यो खालको प्रक्रिया छ हिमालको फोहोरको विषयमा। र फेरि गाउँ गाउँको फोहोरको विषयमा चाहिँ के छ भन्दाखेरि गाउँ गाउँमा चाहिँ हामीले दुईवटा गाउँ, जस्तै त्यो क्षेत्रको एकदमै प्रमुख प्रख्यात ठाउँ नाम्चे बजार र लुक्ला बजार, त्यो चाहिँ अलिकति बस्ती बाक्लो भएको ठाउँ पनि हो, अलिकति कमर्सियल टुरिस्ट एरिया भएको हुनाले त्यो गाउँमा चाहिँ हामीले काठमाडौँको जस्तै हाम्रो स्टाफ होटेल होटेलमा घर घरमा पठाएर सङ्कलन गर्छौँ फोहोर, त्यसलाई छुट्याएर व्यवस्थापन गर्छौँ पछि। तर अन्य गाउँहरूको केसमा चाहिँ हामीले त्यो फोहोर व्यवस्थापन गर्नको लागि चाहिने इन्फ्रास्ट्रक्चर, जस्तै डम्पिङ साइट बनाइदिने भने डम्पिङ साइट बनाइदिने होइन, अनि त्यो त्यहीँको महिला समूह अथवा युवा समूह अथवा त्यहाँ त्यस्तो कुनै समूह छैन भने फेरि फोहोर मैला व्यवस्थापन समितिहरू बनाइदिएर उहाँहरू मार्फत चाहिँ आफ्नो गाउँको फोहोर व्यवस्थापन गर्नलाई हामीले उहाँहरूलाई नै इन्भल्भ गराउँछौँ। किनकि फोहोर मैलाको पहिलो दायित्व आफूले लिएन भने कुनै पनि संस्था अथवा कुनै पनि निकाय आएर त्यो सम्भव छैन व्यवस्थापनमा। त्यसले गर्दा हामीले सकभर चाहिँ स्थानीयलाई नै जिम्मेवार बनाउँछौँ त्यसको लागि चाहिँ।
अहिले हाम्रो बजेटिङको अवस्था के छ? किनकि कुरो सुन्दैखेरि त्यो एकदम कस्टली होला जस्तो लाग्यो पहिलो कुरो। अनि पर केजी वा पर टन फोहोर हामीले आधार शिविरबाट चाहिँ व्यवस्थापन गर्दा कति खर्च लाग्छ?
यस्तो छ, हामीले चाहिँ अब हुन्छ यो फोहोर मैला व्यवस्थापनको अन्तर्राष्ट्रिय मापदण्ड के छ भने पोल्युटर्स पे, जसले फोहोर गर्यो उसले नै तिर्नुपर्छ। हामीले त्यसलाई त्यही अवधारणाले अपनाएको छौँ। जस्तै हिमाल एभरेस्ट चढ्ने क्रममा आरोहीहरूले गर्ने फोहोर हो त्यो, भनेपछि हामीले आरोहीहरूबाट नै पैसा उठाउँछौँ कि। जस्तै हामीले मानव मलमूत्रको लागि पर केजीको 220 चार्ज गर्छौँ, त्यो बेस क्याम्प हजुर 220 रुपियाँ। हामीले अब ड्रममा थाप्छौँ, ड्रममा जोक्न लगाउँछौँ, अनि एउटा ड्रममा 40देखि 50 केजीसम्म हुन्छ त्यो ड्रम, अनि त्यो अनुसार हामी पैसा चार्ज गर्छौँ है। अनि त्यस्तै गरी अब भनौँ न यो
त्यो के हुन्छ, समूह समूहमा हुन्छ कि कस्तो हुन्छ?
त्यो चाहिँ उनीहरूको आफ्नो क्याम्प हुन्छ, क्याम्पको आफ्नो आवश्यकता अनुसार दुईवटा तिनवटा टोयलेटहरू राखेको हुन्छ, अनि त्यो चाहिँ ड्रम थापिदिएको हुन्छ कि, अनि त्यो ड्रम चाहिँ हाम्रो मान्छेले जोकेर जिम्मा लिने अनि बोकेर व्यवस्थापन गर्छौँ। भनेपछि हामीले पर केजीको हिसाबमा सबै फोहोरहरू चाहिँ केजीको हिसाबले जोकेर लिन्छौँ। जस्तै हामीले अब यो फलामहरू, टिनहरू होइन, अनि इपिआई ग्यास जुन चाहिँ खाना पकाउन युज हुन्छ इपिआई ग्यास, तिनीहरू चाहिँ सबै हामीले चाहिँ कसरी पर केजी 450 रुपियाँसम्म लिन्छौँ हामीले। त्यो चाहिँ त्यो शुल्क लिएपछि त्यसको व्यवस्थापन हामी गर्छौँ क्या त्यसरी। त्यो भनेको ढुवानी खर्च,
उनीहरूबाटै सिधै असुल गरिन्छ।
हजुर हजुर, त्यो चाहिँ हामीले
यो व्यवस्था पछिको हो कि पहिला नै उनीहरूबाट हो? पहिला त सफाइको थिएन, आउँथे छोड्थे भन्थे नि।
पहिलादेखिको व्यवस्था। सुरुमा जस्तै हामी यो एसपिसी स्थापना हुनुभन्दा अगाडिको चाहिँ त्यो थियो तपाईँको। त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भन्दाखेरि हिमालमा आउने मान्छेहरूले जति पनि उनीहरूले प्रयोग भएको सामानहरू होइन सबै त्यहीँ छोडिदिने, फोहोरहरू त्यहीँ छोडिदिने भएपछि यो संस्थाले त्यहाँ सगरमाथाको आधार शिविरमा काम गर्न, सगरमाथा काम गर्न सुरुवात गर्नु पनि त्यही कारण हो एउटा, किनकि सबै फोहोर त्यहीँ छोडिदिने।
अनि यहाँ आएपछि एउटा सरकारी निकाय चाहिँ के छ भन्दाखेरि एउटा संरचना कस्तो छ भन्दाखेरि तपाईँले आरोहीहरूले हिमाल चढ्नुभन्दा अगाडि गार्बेज डिपोजिट राख्नुपर्छ। जस्तै सगरमाथा केसमा तपाईँले एउटा पर्मिटमा चाहिँ तपाईँले $4000सम्म चाहिँ पर्मिटको डिपोजिट, फोहोरको डिपोजिट राख्नुपर्छ रेगुलर।
रेगुलर फी भन्दा बाहिर
हजुर हजुर। अनि त्यो डिपोजिट राखेको पैसा चाहिँ कुनै निकायले तपाईँले फोहोर चाहिँ व्यवस्थापन गर्नुभयो भनेर क्लियरेन्स लेटर दिइदियो भने चाहिँ अनि फिर्ता पाउँछ उहाँहरूले कि।
त्यो सर्टिफाइङ अथोरिटीको
अहिले चाहिँ हामी छौँ, हामी हुनुभन्दा अगाडि चाहिँ के हुन्थ्यो भने त्यहाँको अब जस्तै काठमाडौँ हो भने नगरपालिकाहरू, त्यो बेलाको गाविसहरू, उहाँहरूले चाहिँ चिठी बनाइदिएपछि त्यसको आधारमा चाहिँ त्यो पैसा रिफन्ड हुन्छ उहाँहरूलाई। र अहिले हामीले सगरमाथामै काम गरेको चाहिँ 2057 सालदेखि हो। 57 सालदेखि चाहिँ अहिलेसम्म हामीले चाहिँ आरोहीहरूलाई एउटा सर्टिफाइड गरिदिने। कसरी भन्दाखेरि हामीले न्यूनतम 8 केजी फोहोर जो चाहिँ बेस क्याम्पभन्दा माथि जान्छन्, बेस क्याम्पभन्दा माथि जाने आरोहीहरूले चाहिँ न्यूनतम 8 केजी फोहोर ल्याउनुपर्छ भन्ने नियम छ। त्यो ल्यायो भने चाहिँ त्यसको आधारमा चाहिँ हामीले त्यो क्लियरेन्स लेटर दिन्छौँ, अनि मात्रै उहाँहरूको त्यो रिफन्ड आउने सिस्टम छ। र हामीले चाहिँ त्यसलाई चाहिँ फेरि बेस क्याम्पको फोहोरसँग चाहिँ जोड्दैनौँ, किनकि बेस क्याम्पमा त हामीले सबै क्याम्पमा गएर हामीले जिम्मा लिन्छौँ, तर हाम्रो कन्सर्न चाहिँ बेस क्याम्पभन्दा पनि अझ बेस क्याम्पभन्दा माथिको फोहोर चाहिँ चुनौती हो। त्यसले गर्दा बेस क्याम्पभन्दा माथि फोहोर छोड्ने नै फेरि आरोही नै हो, आरोहीलाई नै जिम्मेवारी बनाउनु पर्छ भनेर त्यो नियम चाहिँ हामीले 2014देखि लागू गरेर त्यसरी काम गरिरहेको छौँ हामीले।
कतिपय फोहोर उठ्दा त्यहाँबाट कलेक्सन गरिन्छ, ब्यागेज बनाएर लिन्छ। त्यो बगाएर ग्लेसियरसँगै आउने फोहोर पनि त्यही मात्रामा हुन्छ होला नि, त्यो चाहिँ कुनै गएर हामीले कलेक्सन गर्छौँ कि खोलैमा के हुन्छ त्यो चाहिँ?
यस्तो हुन्छ तपाईँको सगरमाथामा चाहिँ खुम्बु आइसफल भन्छ, त्यो चाहिँ बेस क्याम्पदेखि क्याम्प टूसम्म चाहिँ को ग्लेसियरको पार्ट हो। त्यो चाहिँ बग्छ कि तपाईँको वर्षै पछि बग्दै बग्दै आउँछ। र अब प्रत्येक आरोही सिजनको टाइममा आरोहण गर्ने क्रममा मान्छेले माथि बेस क्याम्पभन्दा माथि छोडेको फोहोरहरू चाहिँ त्यतिकै त छोड्दैन उनीहरूले, त्यो क्रेबस हुन्छ कि क्याम्प टूतिर चाहिँ क्रेबसतिर हालिदिया हुन्छ। अनि त्यो क्रेबस बिस्तारै हिउँ त बग्दै आउने हो त्यो, भनेपछि त्यो 10 वर्ष 15 वर्ष 20 वर्षपछि बिस्तारै बेस क्याम्पमा निस्किन्छ क्या तपाईँको। अनि विशेष गरी अब बर्खामा, यो बर्खामा त त्यो मुभमेन्ट बढी हुन्छ, त्यहाँ मेल्ट बढी हुन्छ। त्यसपछि चाहिँ त्यहाँ ठ्याक्क अटम सिजनमा हामी अक्टोबर नोभेम्बरतिर गयौँ भने नि त्यो खुम्बु आइसफलको कुनातिर चाहिँ माथिको पुरानो फोहोर बग्दै आएको हुन्छ क्या, मान्छेको लासहरू पनि त्यो हुन्छ। अनि त्यो चाहिँ हामीले अब त्यसरी अटममा चाहिँ गएर फेरि त्यसको व्यवस्थापन हामीले गर्छौँ।
मलाई एउटा यो जुन सफाइको क्रममा लासहरू पाउने उसमा त्यो कति सङ्ख्याको हिसाबले केही डाटा छ?
यसको एक्ज्याक्ट डाटा चाहिँ हामीसँग छैन होइन, तर 1953देखिको लास चाहिँ एभरेस्टमा छ तपाईँको। अब यो अहिलेको बिचमा यो 70-80 वर्षको दौरानमा जति आरोहण भए होइन, आरोहण हुने क्रममा प्रत्येक वर्ष एकजना दुईजना कम्तीमा, अझ 2023मा त 18-19 जना समेत मरेको छ वार्षिक रूपमा। भनेपछि त्यसरी मर्ने क्रममा चाहिँ एउटा डेटाले के देखाएको छ भन्दाखेरि 300वटा भन्दा बढी लास छ एभरेस्टमा। त्यो चाहिँ अब एभरेस्ट फेरि हाम्रो मात्र होइन, साउथपट्टिको केस र नर्थपट्टि पनि त्यही समस्या छ फेरि लासको। नर्थ र साउथ गर्ने हो भने लगभग लगभग 300वटा भन्दा बढी लास एभरेस्टमा छ भन्छ कि तपाईँले। अनि त्यो फेरि ठ्याक्कै अब बाटैमा चाहिँ हामीले देख्दैनौँ, किनकि म आफै पनि सगरमाथा चढ्ने क्रममा के देखेँ भन्दाखेरि 2-3वटा लास चाहिँ बाटैमा पनि देख्यौँ। एउटा लासमा त टेकेरै जानुपर्ने अवस्था पनि छ होइन, तर अन्य लासहरू चाहिँ अब अलिकति बाटोभन्दा तल गएको, हिउँमुनि पुरिएको, त्यसले गर्दाखेरि देखिने ठाउँमा त छैन, तर त्यो खालको लासको समस्या चाहिँ छ। हजुर।
टेकेरै जानुपर्छ भनेपछि देखेपछि हामी त्यसलाई झिक्दैनौँ।
अब अहिले एभरेस्टको हेर्ने हो भने हामीले एभरेस्टको बढी जस्तो मान्छे मर्ने चाहिँ 8000भन्दा माथि हो। तपाईँको 7200 भनेको क्याम्प 3 भन्छ हामी होइन, त्यो क्याम्प 3भन्दा माथि लागेपछि तपाईँले अक्सिजन प्रयोग गरेर मात्रै जान सक्नुहुन्छ, विदाउट अक्सिजन जानै सक्नुहुन्न। र त्यो ठाउँमा गएर एबभ 8000 माथि मात्र बढी लास छ, त्यहाँ गएर हामीले काठमाडौँको जस्तो गरेर टपक्क टिपेर ल्याउन सम्भवै छैन। एउटा लास निकाल्न तपाईँले कम्तीमा पनि 3टा शेर्पा, 4जना शेर्पा चाहिन्छ। र त्यो चाहिँ लास चाहिँ अब निकाल्नलाई समस्या छ, एक त जमेर बसेको छ, त्यसलाई खनेर निकाल्नु पऱ्यो, निकालेर ल्याउनलाई घिसाउनै पर्छ त्यो ठाउँमा। घिसाएर ल्याउँदाखेरि तपाईँको एउटा लास निकाल्न कम्तीमा 40देखि 50 लाख खर्च जान्छ। त्यो मतलब कस्तो भन्दाखेरि एउटा शेर्पालाई हायर गर्नु पऱ्यो, तपाईँले 4जना शेर्पा हायर गर्दाखेरि तपाईँले कम्तीमा पनि 10-10 लाख शेर्पालाई दिनुपर्छ। भनेपछि एउटा लास निकाल्न 40-50 लाख खर्च हुन्छ क्या तपाईँको त्यो ठाउँमा। अनि अर्को कुरा चुनौती भनेको अब पैसाको मात्र ठुलो चुनौती होइन, त्यहाँको वेदर। अब एक त अक्सिजन खाएर मात्रै जानुपर्ने ठाउँ छ, अर्को कुरा त्यहाँको हावा, त्यहाँको जुन जलवायु परिवर्तनले गर्दा हुने चेन्जेसले गर्दाखेरि त्यहाँ भएको त्यो जटिल वातावरणीय अवस्थाले गर्दा पनि त्यो सजिलो छैन त्यहाँबाट लास ल्याउनु।
भनेपछि त्यहाँ माथि चाहिँ सेकेन्ड बेस क्याम्पभन्दा माथिको चाहिँ देखेर पनि नदेखे जस्तो गर्नुपर्ने स्थिति छ।
त्यो बाध्यता छ, त्यो बाध्यता चाहिँ छ हजुर।
जस्तै कुनै लास चाहिँ तल भेटियो, बगाउँदै बगाउँदै आइपुग्यो, सरले पनि भन्नुभयो 1950sदेखिको चाहिँ शवहरू भेटिन्छ, कुनै भेटियो तल बेस क्याम्पमै सजिलै ठाउँमा भेटियो भने त्यसको पहिचान कसरी हुन्छ, त्यसको सद्गत गर्ने? बाँकी त अब हाम्रो कानुनले पनि लास भेटेपछि त केही प्रोसेस त पुरा गर्नुपर्छ, त्यो कसरी हुन्छ? जस्तै मान्यौँ 1960sमा कोही मान्छे चाहिँ आरोही त्यस्तो भएको थियो भने उसको शव आयो भने त्यसको पहिचान कसरी हुन्छ, उसको परिवारलाई बुझाइन्छ कि?
जस्तै आधार शिविरमा निस्किने लासहरू चाहिँ माथिको लास होइन, त्यो क्याम्प टूभन्दा तलको मात्र लास हो कि तपाईँको। क्याम्प टूभन्दा माथिको लास त कहिले पनि बगेर आउँदैन, सम्भवै छैन। तर क्याम्प टूभन्दा तलको जुन आइसको जुन त्यो लेयर चाहिँ बग्दै आउने भएकोले त्यो चाहिँ बेस क्याम्पमा आउँछ होइन। त्यो आउने क्रममा चाहिँ के हुन्छ, हिमालमा चाहिँ लास चाहिँ जस्तोको तस्तै रहन्छ प्रायः चाहिँ। अब कतिपय चाहिँ घाममा धेरै देखियो भन्यो भने चाहिँ अलिअलि त्यसले ऊ हो, नत्र हिउँ आइसभित्र भएको चाहिँ पुरै तपाईँ फ्रिजमा राखिदिएको माछा जस्तो हो कि तपाईँको लास, त्यो केही पनि केही हुँदैन। अर्को कुरा चाहिँ तपाईँको अब एक्सपिडिसनमा लगाउने कपडाहरूमा प्रायःको नामहरू लेखिदिएको हुन्छ, त्यो एक्सपिडिसनको नामहरू हुन्छ क्या तपाईँको, यो वर्षको लोगोहरू हुन्छ होइन, उनीहरूको ब्रान्ड नेमहरू हुन्छ। अनि त्यसको आधारमा चाहिँ यो वर्षमा चाहिँ यो कम्पनीको यो एक्सपिडिसन गएको थियो र त्यो बेलाको लास हो भनेर पहिचान हुन्छ कि तपाईँको।
फोहोर उठाउने कुरामा चाहिँ प्लास्टिकहरू जसरी उठाइन्छ केजीका हिसाबले टनमा ल्याइन्छ, अब यो लास मात्रै उठाउने हिसाबले कुनै मुभमेन्ट त्यस्तो प्लानिङ केही छ कि छैन?
हामीले चाहिँ 2019मा क्लिनअप क्याम्पेन एउटा सुरु गरेका थियौँ, सफा हिमाल अभियान भनेर। त्यसमा चाहिँ नेपाल सरकार, हाम्रो त्यहाँको स्थानीय निकाय होइन, विभिन्न दात्री निकाय, कोकोला फाउन्डेसनदेखि लिएर विभिन्न संस्थाको सहकार्यमा चाहिँ हामीले क्लिनअप क्याम्पेन सुरु गरेका थियौँ। त्यतिखेर पनि हामीले 3-4 जति लास चाहिँ पनि ल्याएका थियौँ हामीले होइन। अनि त्यसपछिको क्लिनअप क्याम्पेन भनेको हामीले चाहिँ अफिसियली इनिसिएट गरेका छैनौँ। त्यसपछि चाहिँ नेपाल सरकारले नै वन मन्त्रालय अन्तर्गत फन्ड छुट्याएर एउटा क्लिनअप क्याम्पेन निरन्तर रूपमा सुरु गर्यो, जसको लिड चाहिँ नेपाल आर्मीले गरेको थियो होइन। उहाँहरूले चाहिँ क्लिनअप गर्ने क्रममा चाहिँ लगभग लगभग 7-8वटा लास चाहिँ एभरेस्टबाट ल्याएको छ, पुरानो लासहरू चाहिँ। त्यो बाहेक अब अरूले चाहिँ त्यसरी लासै ल्याउने भनेर त्यस्तो खालको प्रोजेक्ट गरेको छैन।
जस्तै हेलिकप्टरबाट ल्याउनु कतिको सम्भव हुन्छ? किनकि हाम्रो यहाँ बाढीमा उद्धार गर्दाखेरि पनि हेलिकप्टरहरू सेनाको अरू रेस्क्यु हेलिकप्टरहरू गएर चाहिँ ल्याउनु छ नि त। त्यसरी चाहिँ किनभने अब 300वटा त अहिले नै भइसक्यो, अब यो क्रम प्रत्येक वर्ष सङ्ख्या त्यहाँ थपिँदैछ, त्यो भएपछि त्यहाँ चाहिँ लासै लासको थुप्रो बन्ने हो कि भन्ने डर त कुनै दिन हुन्छ।
त्यो हेलिकप्टरबाट सम्भव छैन तपाईँको। जस्तै क्याम्प टूबाट हेलिकप्टर अहिलेसम्म जाने भनेको क्याम्प थ्रीसम्म जान्छ, त्यो पनि बस्न सक्दैन हेलिकप्टर, लङ लाइन गरेर जानुपर्छ। त्यो क्याम्प थ्री भनेको चाहिँ 7200को हाइटमा छ, त्योभन्दा माथि चाहिँ हेलिकप्टर जाँदैन। भनेपछि अब अहिलेको लासको समस्या भनेको 8000देखि माथिको हो, त्यस कारण हेलीबाट लगेर लास ल्याउन सम्भव छैन। कि अब लास ल्याउने टिम शेर्पा टिमलाई माथि पठाएर त्यहाँ क्याम्प थ्रीसम्म ल्याउनै पर्यो घिसारेर, अनि त्यहाँबाट चाहिँ हेलिकप्टरमा उचालेर ल्याउन चाहिँ सम्भव छ त्यति चाहिँ, नत्र 8000भन्दा माथि हेलीबाट त्यो चाहिँ सम्भव छैन।
तपाईँले पहिलोचोटि हिमाल आरोहण गर्दाको अनुभव सुनाउन।
मैले पहिलोचोटि हिमाल चढेको चाहिँ सानो हिमाल हो होइन, आइल्यान्ड्स पिक भन्ने हिमालबाट चढेको थिएँ। त्यो लगभग 5000 चान्चुन मिटर मात्रै हो होइन, 6000को रेन्जमा। अनि त्यसपछि लौजे पिक भन्ने चढेँ, त्यो पनि 6119 मिटर जतिको थियो। अनि त्यसपछि आएर सगरमाथा चढेँ। त्यो हिमाल चढ्ने क्रममा चाहिँ अब हामीलाई के हुन्छ भने सबैको बुझाइ के भने शेर्पा भनेपछि हिमाल चाहिँ उनीहरूको लागि एकदम सजिलो छ, सजिलै चढ्न सक्छ भन्ने सोच्छन्, तर त्यस चाहिँ सजिलो छैन। हामीले साँच्चै रिसर्च गऱ्यौँ भने हिमालमा मर्ने शेर्पाहरू धेरै चाहिँ हाई अल्टिच्युड सिकनेस भएर नै मरिरहेको छ क्या तपाईँको। हामीलाई एउटा त्यहीँको भनौँ न 4000 5000 मिटर हाइटमा जन्मेर त्यहीँ हुर्केको हुनाले चाहिँ एउटा प्रिभिलेज चाहिँ छ, त्यहाँको अल्टिच्युडमा हामी एडप्ट भइसकेका छौँ। त्यो खालको एउटा एडप्टेसन एउटा भनौँ न अल्टिच्युडमा अन्य ठाउँको तुलनामा चाहिँ हामी अलिकति त्यहाँ एडप्ट हुन सक्छौँ। तर यसको मतलब चाहिँ यो होइन कि म चाहिँ भनौँ न सगरमाथा सजिलै चढिदिन्छु, हिमाल सजिलै चढिदिन्छु भन्ने होइन। अब त्यसको लागि त फिजिकल एउटा च्यालेन्ज छ, त फिजिकली प्रिपेयर हुनु पऱ्यो। अर्को कुरा मेन्टली पनि प्रिपेयर हुनु पऱ्यो। हिमाल चढ्नु भनेको फेरि फिजिकल मात्र होइन जस्तो लाग्यो। मैले जब म सगरमाथा चढेँ त्यतिखेर मलाई के भन्नु हिमाल चढ्नु चाहिँ फिजिकल कुरा मात्र होइन, तपाईँ मेन्टली पनि प्रिपेयर हुनुपर्छ। जब तपाईँ मेन्टली प्रिपेयर हुँदैनौ हिमाल चढ्न सम्भव छैन। त्यस कारण शेर्पै भएको भए तापनि हिमाल चढ्न चाहिँ कठिनै छ।
एभरेस्टको कहिले चढ्नुभयो?
मैले चाहिँ मे 22, 2024मा चाहिँ सगरमाथा चढेको थिएँ, टपमा पुगेको भनौँ न। लास्ट इयर मात्रै हो, धेरै भएको छैन। मैले चाहिँ अब यो चढ्नुको कारण पनि छ। फेरि यो चढ्नुको कारण चाहिँ एउटा शेर्पा समुदाय भएको नाताले जसले भेट्दा नि तपाईँले सगरमाथा चढाएको छ कि छैन भन्ने पहिलो प्रश्न सोध्छ हामीलाई। एउटा कुरा त्यो पनि भयो। एकचोटि मनमा चाहिँ हामी शेर्पा भएपछि एकचोटि हिमाल चाहिँ चढौँ न, सगरमाथामै जन्मेर सगरमाथामै हुर्किए भने कमसेकम त्यहाँ चाहिँ सबै विदेशी अन्तर्राष्ट्रिय जगतमा त्यत्रो मान्छे आएर चढ्छन्, हामी चाहिँ किन नजाने भन्ने एउटा भयो, त्यो एउटा जाने कुरा। र अर्को कुरा चाहिँ हामीले एउटा मिसन लिएर गएको थियौँ कि त्यो बेलामा। चढ्नुको कारण के भने हामी सगरमाथामै काम गरेको लगभग लगभग 24 वर्ष 25 वर्ष भइसक्यो त्यहाँको फोहोर मैला व्यवस्थापन र बाटो बनाउने कुरामा। तर अहिलेसम्म हामीले समिटमा जाने त्यस्तो खालको एक्सपिडिसन गरेका थिएनौँ कि। अनि मैले चाहिँ के फिल गरेँ भने सगरमाथाको विषयमा जहिले पनि मिडियामा के आउँछ, त्यहाँको फोहोरको इस्यु, त्यहाँको ट्राफिक जामको कुराहरू, त्यहाँ भएको लासको कुराहरू आउँछ भनेपछि हामी बेसकेमा भएको मान्छेलाई पनि त्यहाँको माथिको वास्तविकता थाहा हुँदैन कि तपाईँको। अनि यतिका वर्ष हामीले काम गऱ्यौँ, साँच्चै माथि चाहिँ हामीले गएर अध्ययन गरेनछौँ भनेपछि अनि हामीले एउटा एक्सपिडिसन आयोजना गऱ्यौँ एसपिसीको नेतृत्वमा। अनि त्यसको टिम लिडर म आफै थिएँ र हाम्रो समितिको उपाध्यक्षज्यू पनि हुनुहुन्थ्यो र अर्को हाम्रो आइसफल डक्टर टिमका दुईजना साथी पनि हुनुहुन्थ्यो। भने चाहिँ हामी चारजनाले चाहिँ एउटा एक्सपिडिसन बनाएर हामी बेस क्याम्पभन्दा माथिको अवस्था के छ त, क्याम्प टूसम्म त हामी पहिले पनि गइरहेको हो, क्याम्प टूसम्म हामी जहिले काम गर्छौँ, तर क्याम्प टूभन्दा माथिको अवस्था के छ त, त्यहाँको चुनौती के छ, त्यहाँको फोहोर मैलाको अवस्था के छ, त्यहाँको लासको अवस्था के छ, त्यहाँको ट्राफिक जामको इस्युहरू के छ भनेर चाहिँ हामी आफै अध्ययन गर्नको लागि त्यो एक्सपिडिसन आयोजना गरेका थियौँ र त्यो क्रममा चाहिँ सगरमाथाको चुचुरासम्म पुग्ने अवसर पाएको थिएँ मैले।
एउटा भनाइ छ रेस्ट अफ ब्याग भनेर, यो अनिवार्य गरिएको थियो, अहिले यो अनिवार्य छ कि छैन, यसले न्यूनता कतिको पाछ? हजुरहरूले चाहिँ यो सरकारलाई चाहिँ कसरी ध्यान गराउनु भएको छ यो विषयलाई लिएर?
म अलिक क्लियर भन्थेँ, रेस्ट अफ के भन्नुभयो तपाईँले?
Rest of bag.
यस्तो छ, यो पनि नेपालकै कन्टेक्समा चाहिँ पहिलोचोटि हामीले इन्ट्रोड्युस गरेको सगरमाथामै हो। 2024मा त्यसको टेस्ट भएको थियो, त्यसपछि अहिले चाहिँ अनिवार्य रूपमा लागू भइसकेको छ। बेस क्याम्पमा चाहिँ अब हामीले ड्रम थापेर फोहोर मलमूत्र व्यवस्थापन गर्छौँ, गरिरहेको लामो वर्ष भइसक्यो। तर बेस क्याम्पभन्दा माथिको अवस्था चाहिँ 2024भन्दा अगाडि चाहिँ सबै मलमूत्र चाहिँ हिउँमै जाने हो, ग्लेसियरमै जाने हो त्यहाँ। अनि त्यो प्र्याक्टिसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ अब चाहिँ पुप ब्यागको कन्सेप्ट सुरु गऱ्यौँ कि। पुप ब्याग चाहिँ अब विदेशमा चाहिँ प्र्याक्टिस रहेछ, अमेरिकातिर, युरोपतिर, तर नेपालमा चाहिँ लागू भएको थिएन, त्यो कन्सेप्टै आएको थिएन। तर हामीले चाहिँ यो कन्सेप्ट ल्याउनुपर्छ भनेर अनि त्यहाँको खुम्बु पासाङलामु गाउँपालिकालाई हामीले प्रपोज गरेका थियौँ कि अब हामी खुम्बु क्षेत्रमा पनि खुम्बु क्षेत्रको हिमालमा चाहिँ यो पुप ब्याग अनिवार्य इनिसिएट गरौँ, किनकि बेस क्याम्पभन्दा माथि गएको जति पनि मान्छेले पिसाब दिशा सबै हिउँमै गर्ने हो, त्यहीँ छोडिने हो। अब यसलाई व्यवस्थापन गरेन भन्यो भने एभरेस्टको केसमा त हजारजनाभन्दा बढी मान्छे जान्छ, हजारजनाभन्दा बढी मान्छेले गरेको दिशा भनेको फेरि त्यो ठाउँ भनेको डिफ्रिज एरिया हो, केही पनि कुरा सर्दैन गल्दैन, जस्तोको त्यस्तै रहने भएकोले त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। 2014-24मा हामीले सुरुवात गरिसकेपछि अहिले त्यो लागू भएको छ त्यो क्षेत्रमा। र त्यसपछि चाहिँ अहिले 2081मा चाहिँ पर्वतारोहण नियमावली एउटा बनेको छ नयाँ। त्यसमा चाहिँ नेपाल सरकारले के गरिदिएको छ भने अब चाहिँ हिमालहरूमा जाँदाखेरि पुप ब्यागको चाहिँ अनिवार्य प्रयोग गर्नुपर्छ भनेर नीतिगत निर्णय नै गरिदिइसकेको छ अहिले चाहिँ। र अहिले हामीले अघि भन्दाखेरि तपाईँको प्रश्नमा यहाँ सरकारलाई चाहिँ हामीले कसरी समन्वय गर्छौँ, त्यो कुराहरू कसरी ध्यान आकर्षण गर्छौँ भन्दाखेरि हामीले सगरमाथामा काम गर्ने अनुमति भनेकै पर्यटन मन्त्रालयले दिन्छ हामीलाई, पर्यटन विभाग थ्रु हुँदै, र त्यो अनुमति लिएर हामी त्यहाँ काम गर्छौँ। र काम गर्ने क्रममा हामीले त्यहाँ देखेको त्यहाँको समस्या, त्यहाँको चुनौती, त्यहाँ लिएको इनिसिएटिभहरू, विदेशमा भएको राम्रो राम्रो प्र्याक्टिस के छ भनेर हामी वार्षिक रूपमा उहाँहरूलाई एउटा जानकारी गराउँछौँ कि त्यसले गर्दा पनि अहिले धेरै कुरा चेन्ज चाहिँ भएको छ। त्यसरी चाहिँ हामीले हाम्रो समस्या चुनौतीहरू चाहिँ केन्द्रीय सरकारसम्म चाहिँ जानकारी गराउँछौँ।
सर, मलाई यसै छ, उल्लङ्घन गर्दाखेरि पेनल्टी भएका केसहरू छन्, कस्तो किसिमको पेनल्टी हुन्छ?
यस्तो छ, हाम्रो पेनाल्टीको केसहरूमा चाहिँ धेरै कम छ होइन, छन चाहिँ भएको छ। जस्तै गरी हामीले फोहोर मैला व्यवस्थापन चाहिँ राम्रोसँग व्यवस्थापन गर्दैन, जस्तै त्यो न्यूनतम 8 केजी फोहोर ल्याइदिएन भन्यो भने हामी क्लियरेन्स लेटर दिँदैनौँ। त्यो क्लियरेन्स लेटर नदिँदाखेरि चाहिँ त्यो $4000 चाहिँ जफत हुन्छ। त्यसरी चाहिँ हामीले कारवाही गर्छौँ। त्यो बाहेक अरू हो भने जेलमा लाने अथवा यति पैसा फाइन गर्ने त्यस्तो खालको चाहिँ छैन।
त्यो जफत पैसा कहाँ जान्छ?
त्यो चाहिँ नेपाल सरकारकै राजस्वमा हाम्रोमा।
तपाईँहरूको सगरमाथामा कति आउँछ?
अब त्यो चाहिँ अहिले सङ्घीय प्रणाली लागू भइसकेपछि चाहिँ सगरमाथा चढ्ने क्रममा जुन राजस्व तिर्नुपर्छ आरोहीहरूले, त्यसको चाहिँ 25% चाहिँ हाम्रोमा आउँछ, 50% केन्द्रीय सरकार स्थानीय तहमा आउँछ र स्थानीय तहबाट चाहिँ अब त्यसको बेनिफिट हामीले पाउँछ।
भनेको लोकल स्थानीय तह।
गर्दाखेरि अहिले सङ्घीय सरकार सङ्घीयता आएपछि त्यसको बेनिफिट चाहिँ हामीले पाएका छौँ, तर त्योभन्दा अगाडिकोमा चाहिँ त्यो खालको प्र्याक्टिस थिएन।
अबको 8-10 वर्षपछि हाम्रो हिमाल आरोहीको अवस्था कस्तो हुनसक्छ? हामी कति स्वच्छ हिमाल चढ्न सक्छौँ?
यस्तो छ, अब हामीले डेटा हेर्दा पनि हिमालमा चाहिँ हिमालप्रतिको आकर्षण बढ्दो छ अहिले। अब विदेशी मात्र नभई नेपालीहरू पनि हिमाल चढ्ने क्रम बढ्दो छ। अब त्यो अनुमति हेर्दा पनि एभरेस्टकै केसमा हेर्दा पनि 400 भन्दा बढी मान्छेले प्रत्येक वर्ष आरोहण अनुमति लिन्छ, भनेपछि यो क्रम बढ्दो छ र यो क्रम बढ्ने क्रममा चुनौती पनि देखिएको छ। जस्तै हाम्रो पनि त्यो वेस्टको डेटा हेर्ने भने एभरेस्ट बेस क्याम्पमा हेर्दाखेरि 2016तिर हामीसँग लगभग लगभग 22-25 टन जस्तो फोहोर उत्पादन हुन्थ्यो त्यहाँ। अहिले आएर 83 टनसम्म फोहोर उत्पादन हुने भएको छ कि त्यो एउटा चुनौती चाहिँ थपिएको छ। अब यसको मतलब फेरि हामीले भनौँ न हिमाललाई रोक्नुपर्छ, चढ्नै दिनुहुन्न भन्नेतिर त हामी जानु भएन, किनकि त्यो चाहिँ फेरि धेरैजना मान्छेको धेरै समुदायको रोजीरोटीसँग जोडिएको विषय हो। जस्तै एउटा हिमाल आयोजना गर्दाखेरि कम्तीमा पनि 50-60 परिवारलाई फाइदा पुग्छ भनेपछि त्यसरी चाहिँ अब एउटा देशलाई राजस्व त आउने नै भयो, प्लस प्रत्यक्ष रोजगार पनि सिर्जना हुने भएकोले चाहिँ अब हामीले चुनौती छन्, समस्या छन्, त्यसको व्यवस्थापनको कुरामा चाहिँ हामीले ध्यान दियौँ भने त्यस्तो ठुलो समस्या होला जस्तो लागेको छैन। र सगरमाथाको हकमा चाहिँ हामी त्यहीँको स्थानीय संस्था, स्थानीय निकायसँग सहकार्य गरेर काम गरेको हुनाले चाहिँ हाम्रो ध्यान चाहिँ जहिले पनि व्यवस्थापनमा जान्छ। त्यसलाई रोक्नुपर्छ, त्यसलाई रोकावट गर्नुपर्छ भन्नेतिर भन्दा व्यवस्थापन गर्नुपर्छ भन्नेतिर लागिरहेछौँ। र व्यवस्थापन गर्ने कुरामा चाहिँ अब तपाईँ युरोपतिर अन्य देशमा हेर्नुभयो भने त्यहाँको हिमालहरू, त्यहाँको सहरहरू भनेको हाम्रोमा भन्दा बढी पर्यटक आउने ठाउँ हो, तर त्यहाँ त व्यवस्थापन गरिरहेको छ उहाँहरूले। भनेपछि व्यवस्थापन गर्न चाह्यौँ भने सकिन्छ हामीले।
पछिल्लो समय अब नपत्याउने खालका मान्छेहरू पनि हिमाल चढिरहेको देखिन्छ। अलिक फेसन पनि हो यो अलिकति पछिल्लो समय आएको।
यस्तो छ, हिमालको इतिहास हेर्ने हो भने हिमाल चढ्न आउँदाखेरि पहिला चाहिँ एकदमै माउन्टेनरहरू आउँथ्यो होइन, अनि उहाँहरूले नै आफूले नै फन्ड रेज गरेर अझ कतिपय केसमा त सरकारले नै फन्ड दिएर पनि उहाँहरू चढ्न आउँथ्यो सुरु सुरुको वर्षहरूमा एउटा एक्सपिडिसन बनाएर। र अहिले पछिल्लो अवस्थामा चाहिँ हिमालको क्लाइम्बिङको ट्रेन्ड चाहिँ के भएको छ भने त्यो कमर्सियलाइज भएको छ अलिकति। अहिले चाहिँ भनौँ न जोसँग पैसा छ उसले चाहिँ हिमाल चढ्न सक्छ भन्ने खालको मान्यता पनि स्थापित हुँदै गइरहेको छ। अब अहिले चाहिँ प्राय विदेशीहरूले आफ्नै लगानीमा, पर्सनल लगानीमा नि विदेशीहरू चढ्न आइरहेछ, नेपालीले पनि आफ्नै लगानीमा चढिरहेको छ। भन्दाखेरि अहिले बिस्तारै चाहिँ यो पहिला चाहिँ एउटा एक्सपिडिसनको लागि एउटा एक्सपिडिसनको नाम दिएर एउटा अब्जेक्टिभ लिएर चढ्न आउँथ्यो भने चाहिँ अहिले चाहिँ आफ्नो पर्सनल हबी, एउटा आफ्नो इन्ट्रेस्ट फुलफिल गर्नको लागि पनि मान्छेहरू आउने क्रम छ। त्यो र अलिकति सेवा सुविधाको हिसाबले नै अब विगतमा चाहिँ सबै कुरा उसकै देशबाट ल्याएर आउनु पर्थ्यो एक्सपिडिसन सञ्चालन गर्न, खानेकुरादेखि लिएर चाहिने सामग्री सबै कुरा उनीहरूले आफैले बोकेर आउनु पर्थ्यो विदेशबाटै। तर अहिले चाहिँ सबै कुरा काठमाडौँमै पाउँछ, नेपालमै पाउँछ। त्यसले गर्दाखेरि अब हिमाल चढ्न टेक्नोलोजी वाइज पनि सजिलो भएको छ। र अर्को कुरा हामीसँग भएको जति पनि लजिस्टिक टिमका शेर्पा साथीहरूमा पनि एउटा स्किल माउन्टेनरहरू भएको हुनाले चढ्नलाई सजिलो भएको छ। अर्को कुरा टेक्नोलोजीले यति सजिलो बनाइदिएको छ कि तपाईँको कति बजेर कति मिनटबाट चाहिँ कति नटको विन्ड चल्छ भन्ने समेत आकलन गर्न सक्छ कि यो दिन वेदर यस्तो हुन्छ, यो दिन हिउँ पर्छ, यो दिन चाहिँ घाम लाग्छ भनेर पहिल्यै जानकारी हुन्छ र त्यो अनुसार प्लानिङ गरेर चढ्न सजिलो भएको छ प्रविधिले गर्दा।
जस्तै एकजना हामी जस्तो यो पाखा पहाडमा तल बसेको मान्छे माथि बसेको होइन, हिमाल चढ्नु पऱ्यो भने कति समय ट्रेनिङ गर्नुपर्छ हामीले?
यो हिमाल चढ्नको लागि चाहिँ तपाईँले अब विदेशीहरूको तयारी चाहिँ एक वर्षभन्दा नै बढी हुन्छन् होइन। अब तपाईँ हामी नेपाली फेरि अलिकति सबै कुरालाई हल्का रूपमा लिने भएकोले हाम्रो तयारी चाहिँ कमै हुन्छ। तर साँच्चै हिमाल चढ्ने हो भने तपाईँले कम्तीमा पनि 6 महिनादेखि अगाडिबाट चाहिँ तयारी चाहिँ गर्नुपर्छ। किनकि जति तपाईँ हिमाल चढ्दाखेरिको चुनौती, बेस क्याम्पको जुन चुनौती छ त्योभन्दा भिन्दै चुनौती माथि छ तपाईँको। म आफ्नै अनुभव पनि सगरमाथा चढ्ने क्रममा चढ्नुभन्दा नि मलाई झर्नु चाहिँ गाह्रो भयो कि तपाईँको। म सगरमाथाको क्याम्प 4बाट समिट पुगेर क्याम्प 2 फर्किनलाई मैले 24 घन्टा 25 घन्टा हिँडेँ म कन्टिन्यू, त्यो पनि। भनेपछि तपाईँसँग त्यो खालको इम्युनिटी, त्यो खालको एक्सर्साइज तपाईँ प्रिपेयर हुनु भएन भने नि तपाईँको ज्यान जहिले जोखिममा हुन्छ।
र अर्को कुरा तपाईँ हिमालमा फेरि मर्न सजिलो छ। तपाईँको 8000 माथि भनेको तपाईँको अक्सिजन छैन भन्यो भने तपाईँले निद्रा लाग्छ, तपाईँ निदायो भने निदाएको निदाइ हुन्छ। त्यसले गर्दा मर्न चाहिँ सजिलो छ। जस्तै तपाईँ लडेर गयो, अब हात खुट्टै भएछ भने चाहिँ अलिक पीडा होला, तर तपाईँ अक्सिजन सकेर तपाईँ निदाउनु भयो भने मर्न चाहिँ सजिलो छ त्यो हिमालमा।
तपाईँ छटपटाएको पनि कसैले देख्दैन नि।
देख्दैन, तपाईँ सुतिरहेको छ, रेस्ट गरिरहेको छ जस्तो देख्छ, त्यतिकै तपाईँ गइसक्छ। त्यस कारण तयारी चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईँको। भनौँ न त्यो जाँदाखेरि तपाईँले कमसेकम रनिङ गर्ने, हाइकिङ गर्ने, आफूलाई फिजिकली अलिकति मेन्टेन गर्ने, त्यो खालको कुरा चाहिँ एकदमै गर्नुपर्छ हिमाल जाँदा। र अर्को कुरा मेन्टल कुरा पनि, अब तपाईँ हिमाल चढ्ने क्रममा धेरै बाधा अडचन आउँछ, त्यो सामना गर्नलाई फिजिकली मात्र भएर होइन, तपाईँले मेन्टली पनि तपाईँ प्रिपेयर हुनु पऱ्यो, आफूले आफूलाई पनि सान्त्वना दिन सक्नु पऱ्यो। नत्र कतिपय अवस्थामा मेरो आफ्नै अनुभव भने म क्याम्प 2 पुगेको पहिलो रात त सुत्नै सकिनँ। अब त्यहाँ त 6400 मिटर हाइटमा हो त्यो क्याम्प 2 भनेको, अनि सुत्नै सकिनँ, यति मन आत्तियो म। अनि अब म यहाँ यो गिभअप गरेर जान्छु भन्नेसम्म भयो कि दिमागमा। अनि पछि फेरि बिस्तारै मैले आफूले आफूलाई भनौँ न एउटा सान्त्वना दिएँ, आफूलाई नै एउटा मेन्टली चाहिँ होइन यतिसम्म आइसकेपछि त यहाँबाट गिभअप गर्नु भनेको अब फेरि नेक्स्ट टाइम कहिले पनि सगरमाथा पुगिँदैन। त्यस कारण होइन यसलाई चाहिँ हामीले गाह्रो छ, यो गाह्रोलाई सहनै पर्छ भन्नेलाई चाहिँ एउटा सान्त्वना आफूले दिएपछि पछि म चढ्न सफल भएँ कि। त्यही भएर मेन्टल एउटा प्रिपेरेसन पनि चाहिन्छ त्यो पनि।
यो सगरमाथा फोहोर मैला व्यवस्थापन तपाईँहरूको एसपिसिसी जस्तै अरू कतिवटा संस्थाहरू त्यहाँ आबद्ध हुनुहुन्छ होला र उहाँहरूसँग तपाईँहरूको कतिको कोअर्डिनेसन भएर काम गर्नुहुन्छ?
अब सगरमाथा क्षेत्रमा चाहिँ फोहोर मैला व्यवस्थामा काम गर्ने संस्था त हामी मात्रै हौँ। अब हामी विगत 30 वर्षभन्दा बढी भयो त्यहाँ काम गरेको र यो चाहिँ एकदमै लोकल एनजिओ हो। यो एनजिओमा चाहिँ त्यो क्षेत्रको बाहेक अन्य मान्छे आउन पनि पाउँदैन बोर्डमा पनि, र जुन म्यानेजमेन्ट टिममा पनि 60% भन्दा बढी मान्छे त्यहीँका लोकल छन्। त्यसले गर्दा यो नितान्त लोकल एनजिओ हो। र हामी बाहेक अब त्यो कहिलेकाहीँ क्लिनअप क्याम्पेनको नाममा होइन, कहिलेकाहीँ सानो एउटा प्रोजेक्टको नाममा आएर सहयोग गर्ने संस्थाहरू त विभिन्न संस्थाहरू आएको छ, तर त्यहीँ फुल्ली बसेर काम गर्ने, त्यसको पूर्ण जिम्मेवारी लिएर काम गर्ने चाहिँ हामी मात्र छौँ त्यो क्षेत्रमा।
यो तपाईँको खाली सिसीसँग जोडिएको एउटा अभियान पनि थियो, त्यो खाली सिसीसँगको त्यो अभियान अथवा त्यसको उद्देश्य चाहिँ के होला, यसरी प्रश्न पारिदिनु न।
खाली सिसीसँग जोड्नु रिसेन्टली हो यो चाहिँ। हामी खाली सिसीसँग एउटा एमओयु गरेका छौँ। उहाँहरूलाई चाहिँ हामीले के भन्दा भने अहिले फोहोरको जुन एउटा व्यवस्थापनको कुरालाई हेर्दाखेरि अब यसलाई चाहिँ सर्कुलर इकोनोमीसँग जोड्नुपर्छ भन्छौँ कि। एउटा कन्सेप्ट थियो हाम्रोमा सुरुमा फोहोरलाई चाहिँ खाडलमा डम्पिङ गरिदिने, अब अहिले चाहिँ खाडलमा डम्पिङ गर्नु हुँदैन, त्यसलाई रिसाइकल गर्नुपर्छ भन्ने छ। अब चाहिँ रिसाइकल पनि होइन, अब चाहिँ अपसाइकलिङ गर्नुपर्छ, त्यसबाट फोहोरलाई मोहर बनाउनुपर्छ भन्ने कन्सेप्ट आएको छ। भनेपछि यसलाई चाहिँ अब हामीले चाहिँ त्यही कन्सेप्ट अनुसार, त्यही मोडालिटी अनुसार हामीले चाहिँ खाली सिसीसँग चाहिँ विथ लभ फ्रम एभरेस्ट भनेर एउटा ब्रान्ड नेम क्रिएट गर्दैछौँ, जसमा चाहिँ एभरेस्टबाट आएको फोहोर चाहिँ बाट चाहिँ एउटा प्रिमियम प्रोडक्ट बनाउने, जसलाई चाहिँ एकदम हाई भ्यालुमा हामीले सेल गर्न सकोस्, त्यो खालको प्रोडक्ट बनाएर चाहिँ हामी इन्टरनेसनल उसमा मार्केटिङ गर्ने र त्यसलाई सेल गर्ने र त्यसको बेनिफिट पनि हामीले कम्युनिटीमा सम्म पुर्याउने भन्ने कन्सेप्टले चाहिँ हामीले खाली सिसीसँग गरेका छौँ। त्यस्तै गरी हाम्रो अन्य संस्थाहरूसँग पनि छ, जस्तै हाम्रो सगरमाथाकै फोहोर ल्याउनको लागि round table Nepal, Nepal life insurance, उहाँहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँहरूले पनि हामीलाई भनौँ न यसपालि नै पनि 5000 टन फोहोर चाहिँ 5000 केजी फोहोर भनौँ न, 5 टन फोहोर चाहिँ बेस क्याम्पबाट काठमाडौँसम्म ल्याउनको लागि सहयोग राउन्ड टेबल नेपाल, हाम्रो नेपाल लाइफ इन्सुरेन्सहरूले गरिरहेछ। भनेपछि यस्तो विभिन्न संस्थाहरूले चाहिँ हामीलाई सहयोग गरिरहेको छ। र हामीलाई एउटा त्यहाँको एउटा बेनिफिट के छ भन्दाखेरि सगरमाथा नामले चाहिँ हामीलाई धेरै सहयोग भएको छ। सगरमाथा नामले गर्दाखेरि धेरैवटा निकाय, धेरैवटा संस्थाहरू चाहिँ त्यहाँ काम गर्न आउन इन्ट्रेस्ट गर्नुहुन्छ र त्यो चाहिँ एउटा हामीलाई फाइदा छ।
नेपाल लाइफ इन्सुरेन्ससँगको सहकार्यको तपाईँको अघिल्लो वर्षको एउटा अभियानमा तपाईँले भन्नुभएको थियो कि त्यो मिनरल वाटरको बिर्कोलाई पनि हामीले रिसाइक्लिङ गरेर एउटा प्रोडक्टिभ काममा चाहिँ युज गर्न सकिन्छ भन्नुभएको थियो। त्यो चाहिँ कस्तो खालको प्रडक्ट त्यहाँबाट निस्किन्छ र त्यो कहाँ युज हुन्छ?
जस्तै अहिले हामीले विभिन्न संस्था हो, यो चाहिँ फेरि छुट्टै संस्था सगरमाथा नेक्स्ट भन्ने एउटा प्रोजेक्ट छ। त्यो प्रोजेक्टसँग मिलेर चाहिँ हामीले मिनरल वाटरको बोतलको जुन बिर्को हुन्छ त्यो बिर्को चाहिँ 36वटा पगालेर एउटा डाइमा हालेर ठ्याक्कै एभरेस्टको 3D map बनाएको छौँ कि, त्यो सानो छ, 3D map बनाएको छ र त्यसले चाहिँ त्यो 36वटा बिर्को प्रयोग हुन्छ त्यसमा। भनेपछि त्योबाट चाहिँ त्यसको चाहिँ फेरि हामीले सेल गर्छौँ। त्यसरी चाहिँ सगरमाथा नेक्स्टसँग चाहिँ हामीले मिलेर त्यसरी प्रोजेक्ट गरेका छौँ। र सगरमाथा नेक्स्टको चाहिँ फेरि खुम्बु क्षेत्रमै भन्यो भने स्याङ्गुजे भन्ने ठाउँमा जुन चाहिँ नाम्चे र खुम्जुङको बिचमा पर्छ, त्यहाँ चाहिँ उहाँहरूको एउटा म्युजियम बनाएको छ कि हिमालयन सस्टेनेबल म्युजियम पार्क भनेर। त्यहाँ चाहिँ उहाँहरूले फोहोरलाई चाहिँ मोहर कसरी बनाउने प्लस फोहोरलाई चाहिँ कसरी कलामा ढाल्ने भनेर सगरमाथा र त्यो क्षेत्रमा भएको फोहोरलाई चाहिँ आर्टको रूपमा पनि कन्भर्ट गरिरहेछ उहाँहरूले। र त्यसमा चाहिँ एज हामी पार्टनर काम गरिरहेछ। र त्यो आर्ट बनाउने कुरामा पनि उहाँहरूले इन्टरनेसनल उसमा एकदमै नाम कमाएको आर्टिस्टहरू ल्याएर चाहिँ वार्षिक रूपमा 1 महिना 2 महिना उहाँलाई राखेर त्यो फोहोरबाट आर्टहरू बनाउनुहुन्छ र एकदम हाई भ्यालुमा सेल गर्नुहुन्छ। त्यसरी चाहिँ हामी त्यहाँ काम गरिरहेछौँ।
इयरली वाइज कुन चाहिँ महिना चाहिँ त्यो सुइटेबल हो त्यो पर्वतारोहण गर्नको लागि?
त्यो चाहिँ हिमाल अनुसार फरक छ। जस्तै सगरमाथाको हकमा चाहिँ स्प्रिङ सिजन हो होइन, March April May expedition season हो। फेरि आमा डब्लम हिमालको लागि चाहिँ फेरि अक्टोबर हो, यो चाहिँ अक्टोबर नोभेम्बर डिसेम्बर त्यो 3 महिना चढ्छ। त्यो चाहिँ त्यही एरियामै हो होइन, त्यस्तो छ। त्यो हिमाल अनुसार चाहिँ कुन सिजनमा चढ्ने भन्ने फरक छ। फेरि एभरेज चढ्नलाई चाहिँ फेरि अक्टोबरमा सम्भव छैन, विन्टरमा सम्भव छैन। त्यसरी चाहिँ हिमाल अनुसारको फरक उ छ। त्यही क्षेत्रको कुरा गर्दा जस्तै मनासलुको कुरा गर्दा नि मनासलु चाहिँ जहिले पनि अटममा चढ्छ कि तपाईँको सेप्टेम्बर अक्टोबर नोभेम्बरमा चढ्छ। पछि त्यो मौसम अनुसार हिमाल चाहिँ फरक फरक मौसम, जस्तै पाकिस्तानको हिमालहरू हेर्नुभयो भने समरमा चढ्छ, जस्तै केटुहरू त्यहाँको नागा पर्वतहरू कुराहरू चाहिँ जहिले पनि समरमा चढ्छ, जुन जुलाई अगस्तमा चढेको हुन्छ।
यो हिमाल चढ्न चाहिँ कस्टको हिसाबले निकै महँगो छ भनिन्छ, त्यही सुनिन्छ हामीले पनि, तर खासमा कति जति चाहिँ लाग्छ, टेन्टेटिभली कति जति लाग्छ?
अब हिमाल चढ्न चाहिँ महँगो नै छ। मेन कुरा चाहिँ तयारीमा, जस्तै तपाईँ हिमाल चढ्ने एउटा बुट किन्नु पर्यो, हामीले त्यसलाई वान स्पोर्ट भन्छौँ, त्यो किन्नलाई लगभग लगभग तपाईँले 1 देखि 1.5 लाख खर्च हुन्छ एउटा जुत्ता। हिमालमा लाउने मोजा भनेको लगभग 5,000 भन्दा बढी पर्छ होइन। त्यो एउटा डाउन सुट हुन्छ कपडा, तलदेखि माथिसम्म एउटा सुट, त्यो डाउन सुटको पनि 1 लाखभन्दा बढी पर्छ एउटा कपडाको मात्र। त्यो भित्र लाउने कपडाहरू पनि फरक फरक छन्, त्यसको मूल्य पनि धेरै महँगो छ। अब त्यहाँ प्रयोग हुने क्या भनौँ न टर्च लाइटदेखि लिएर हेलमेटदेखि लिएर त्यहाँ युज हुने आइस टुलदेखि लिएर टेन्टदेखि लिएर सबै कुरा एकदमै महँगो छ। त्यो चाहिँ त्यो तयारी गर्नलाई चाहिँ तपाईँको कपडामै लगभग लगभग तपाईँको सबै कपडा आफैले किनेर तयारी गर्यो भने नेपालीको केसमा लगभग लगभग 6 लाख, 5 देखि 6 लाख पैसा चाहिन्छ तपाईँको कपडामा मात्रै। र त्यो बाहेक अब तपाईँले पहिलोचोटि हिमाल चढ्दै हुनुहुन्छ भने फेरि ट्रेनिङहरू गर्नु पऱ्यो, ट्रेनिङको लागि फेरि छुट्टै कस्ट चाहियो होइन। र अर्को कुरा चाहिँ हामी नेपालीलाई चढ्न चाहिँ अब रोयल्टीको हिसाबले चाहिँ धेरै सस्तो छ, 75,000 छ नेपालको उसमा चाहिँ होइन। अब अहिले चाहिँ नेक्स्ट सिजनबाट चाहिँ बढाइरहेको छ उहाँहरूले, 1,50,000 पुऱ्याउनु लाग्छ जस्तो लाग्यो, नत्र 75,000 रोयल्टी तिर्दा हुन्छ हामी नेपालीले। त्यो बाहेक अब त्यहाँ खान बस्न त्यो विदेशीको लागि त धेरै महँगो छ। विदेशीको लागि चाहिँ अब यो वर्षसम्म चाहिँ $11,000 थियो रोयल्टी मात्रै। अनि त्यो बाहेक गार्बेजको डिपोजिट छुट्टै राख्नु पऱ्यो, फेरि लेजेन्ड अफिसर लानुपर्छ, लेजेन्ड अफिसरलाई छुट्टै पैसा तिर्नुपर्छ। अर्को कुरा फेरि इन्सुरेन्स गर्नु पऱ्यो, अनि फेरि विदेशी ल्याउँदा फेरि शेर्पाको पैसा पनि तिर्नुपर्छ। भन्दा सबै कुरा मिलाउँदाखेरि विदेशीको हकमा चाहिँ कम्तीमा पनि 35 देखि 40 हजार डलर खर्च हुन्छ विदेशीको हकमा चाहिँ कम्तीमा पनि। नत्र अब हाम्रो नेपालीको केसमा चाहिँ हामीले यसो हेर्दाखेरि त्यहाँ बस्दा खाँदा अक्सिजनहरूको सबै कुरा हेर्दाखेरि 16 देखि 20 लाखसम्मको खर्च चाहिँ सगरमाथा चढ्नुमा जान्छ।
यो फोहोर मैलाकै यत्रो धेरै कुरा आयो, त्यसैको लागि चाहिँ एउटा सगरमाथा आरोहण गर्ने क्रममा चाहिँ एकजनाले कति जति चाहिँ फोहोर मैलामा खर्च गर्नुपर्ने हुन्छ?
हामीले फोहोरकै लागि भनेर यति खर्च भन्दा हुँदैन होइन। हामीले चाहिँ के नियम बनाएको छ भने तपाईँहरूले लगेको फोहोर चाहिँ माथि छोड्नु हुँदैन भनेर हामीले जुन सुरु गरेको पुप ब्याग छ, पुप ब्यागमा दिसा पिसाब त्यहीँ गर्नु पऱ्यो, त्यो आफैले बोकेर ल्याउनु पऱ्यो। आफूले लगेको सामानहरू होइन, त्यो खानाको ऱ्यापर, इपिआई ग्यासहरू, टेन्टहरू सबै आफूले फिर्ता ल्याउनुपर्छ भनेको छ। र त्यो गर्नु क्रममा न्यूनतम 8 केजी फोहोर उनीहरूले ल्याउनै पऱ्यो। अब उनीहरूले 8 केजी फोहोर ल्याएन भने नि त्यहाँ छोडेको पुरानो फोहोर भयो भने सोरेर ल्याउनु पर्ने बाध्यताकारी नियम छ हाम्रो। त्यो अनुसार उनीहरूले फोहोर ल्याउँछ र त्यो फोहोर ल्याएपछि हामीले बेस क्याम्पमा चाहिँ अनि फोहोरको क्याटेगोरी छुट्याएर अब मलमूत्र हो भने हामी 220 रुपियाँ पर केजी, अनि किचनको वेस्ट हो भने 190 रुपियाँ, अनि अरू टेन्ट सेन्ट पुरानो पालहरू यताउता हो भने डुडीहरू हो भने 450 रुपियाँ केजी, त्यसरी चाहिँ हामीले चार्ज गर्छौँ। तर ठ्याक्कै यति नै तपाईँले यति पैसा दिनैपर्छ भन्ने खालको छैन, आफूले ल्याएको फोहोरको आधारमा चाहिँ हामीले आरओईबाट त्यसरी चार्ज गर्छौँ हामी। त्यो चाहिँ बेस क्याम्पभन्दा माथिको कुरामा, तर बेस क्याम्पमै बस्दाखेरिको उत्पादन हुने फोहोर पनि हामीले त्यसरी नै क्याटेगोरी गरेर शुल्क लिन्छौँ हामीले।
यो बेस क्याम्प सार्ने भन्ने कुरा पनि उठिराखेको छ, सुन्छौँ हामीले। खासमा यो कति प्रभावकारी छ जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, सगरमाथाको आधार शिविर चाहिँ सार्नुपर्छ भनेर 2 वर्ष अगाडि चाहिँ इन्टरनेसनल मिडियामा धेरै हाइलाइट भयो यो कुरा, किनकि बेस क्याम्प चाहिँ पुरै ग्लेसियरमाथि बसेको छ हाम्रो सगरमाथामा चाहिँ। अनि त्यो ग्लेसियर बस्ने क्रममा चाहिँ त्यहाँ क्याम्प बनाउनु पर्छ। लगभग लगभग त्यहाँ सिजनमा 500 वटा भन्दा बढी टेन्ट लगाउनुपर्छ बेस क्याम्पमा मात्र। अनि त्यो लगाउने क्रममा चाहिँ अहिले चाहिँ अब एकदमै एक्सपिडिसन चाहिँ लग्जरीको रूपमा कन्भर्ट भइरहेछ। त्यो कन्भर्ट हुने क्रममा चाहिँ अब ठुल्ठुलो टेन्टहरू होइन, अनि टेन्टमा पनि भित्रै एट्याच टोयलेट बनाउनेदेखि लिएर एकदमै राम्रो सफिस्टिकेटेड टेबलदेखि लिएर खाटदेखि लिएर हिटिङ सिस्टमदेखि लिएर सबै कुरा अहिले सुरुवात भएको छ कि त्यो। अनि त्यो गर्नको लागि चाहिँ त्यहाँ प्राय मान्छेले चाहिँ के गर्छ भने त्यो ग्लेसियर फाँट्छ क्या तपाईँको। त्यो टेन्टहरू राख्न यति ठुल्ठुलो एरिया चाहिन्छ कि त्यो गराउनलाई त्यो एरिया समाउनुपर्छ। अहिले चाहिँ ग्लेसियर अब खुम्बु ग्लेसियर भनौँ बेस क्याम्प भएको ठाउँ चाहिँ कहीँ पनि समतल भएको छैन क्या तपाईँको, एकदमै नमिलेको हुन्छ त्यो ठाउँ चाहिँ। त्यो ठाउँमा समतल बनाउँदाखेरि चाहिँ त्यहाँको हाम्रो अनुभवमा के देख्यौँ भन्दाखेरि त्यहाँको ग्लेसियरकोमा चाहिँ माथिबाट हेर्दा चाहिँ माटो र ढुङ्गा अलिअलि देख्छ हामीले, माथिबाट हेर्दा चाहिँ ए ढुङ्गा माटो रहेछ भन्छौँ, तर त्यसको मोटाइ भनेको 1 फिट पनि हुँदैन, त्यो मुनि सबै आइस छ क्या तपाईँको। अनि त्यो फाँड्दाखेरि चाहिँ धेरै आइस फाँडिनु जान्छ। अनि त्यसले गर्दा त्यो आइस फाँड्ने क्रम एउटा कुरा चुनौती होइन, त्यो चाहिँ अब हाम्रो मानवले नै हाम्रो भनौँ न सुविधाको लागि हामीले ग्लेसियर त्यतिकै त चाँडो मेल्ट भइरहेछ हाम्रोतिर, थप मेल्ट गराउनलाई चाहिँ हामीले त्यो काम गरिरहेछौँ कि एउटा कुरा।
ग्लेसियर
माथिल्लो लेयर मात्र माटो र ढुङ्गा हुने हो, तल मुनि सबै आइस हुने हो क्या तपाईँ, तल मुनि सबै आइस हुन्छ।
तल चाहिँ आइस हुन्छ। ए भने चाहिँ माटो देख्यो भने चाहिँ तल चाहिँ अब आइस छैन भन्ने हामीले यहाँ बुझ्दा के यहाँ माटो देख्यो भने तल केही छैन भन्ने हुन्छ,
त हाम्रो बुझाइ त्यो हो, तर त्यो माटोको लेयर भनेको 1 फिट पनि हुँदैन क्या तपाईँको, तल चाहिँ सबै आइस छ तपाईँको।
तल चाहिँ आइस।
अनि अर्को कुरा चाहिँ जस्तो अघि हजुरले चाहिँ माथि चढ्नभन्दा चाहिँ तल झर्न चाहिँ अप्ठ्यारो भयो मलाई भनेर आफ्नो एक्सपिरियन्स पनि सुनाउनु भयो। खासमा के कारणले गर्दाखेरि चाहिँ झर्दा अझ बढी असहज हुने हो?
अब हिमाल चढ्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँ हामी सुरुमा टार्गेट चाहिँ सकभर समिटमा पुगौँ न, टपमै पुगौँ भन्ने भएकोले अलिकति भनौँ न इन्करेजमेन्ट पनि हुन्छ, एउटा जोस पनि हुन्छ, हामी चढ्छौँ। अनि हामीसँग अक्सिजन पनि बोकेको हुन्छ, अक्सिजन बोकेर त जान गाह्रो छ। अनि जान्छौँ जान्छौँ अनि एउटा जोसमा हामी त टपमा त पुग्छौँ। टपबाट फर्किने क्रममा चाहिँ एक त थाकेको हुन्छ, अर्को कुरा अक्सिजन पनि कम हुन्छ। त्यो अक्सिजन सक्दै गयो थाक्दै गएपछि फर्किन सबैभन्दा ठुलो चुनौती हुन्छ। तपाईँको फेरि हिमाल चढ्ने हिस्टोरी हेर्ने भने मान्छे सबैभन्दा धेरै मान्छे चाहिँ फर्किने बेलामा मरेको छ क्या तपाईँको, चढ्ने बेलामा चाहिँ मरेको छैन, फर्किँदा मर्छ मान्छे। किनकि त्यो बेलामा तपाईँको जिउले अब म आफ्नो अनुभव म 25 घन्टाभन्दा बढी हिँड्नु पऱ्यो त्यो एक दिनमा, त्यसरी त्यो हिँड्न नसकेको भए म त्यहीँ रहेको भए त्यहीँ रहने हो सधैँ। त्यसले गर्दा त्यो खालको एउटा च्यालेन्ज चाहिँ मलाई चाहिँ चढ्नुभन्दा पनि झर्नु चाहिँ समस्या लाग्यो।
यो बेस क्याम्पको जुन एउटा मुभ चलिरहेको छ त्यसमा एउटा सुविधाको हिसाबले होला स्पेसको, र अर्को एक्सपर्ट त्यो ठाउँको सेफ्टीको हिसाबले भनौँ न, अहिले त्यो हिमतालमै छ र त्यहाँबाट यसरी सार्दाखेरि हाम्रो एक्सपेडिसन सिजन अथवा इयरलाई ग्याप लिनुपर्ने हुन्छ अथवा कति टाइम लाग्छ अर्को ठाउँमा त्यो बेस क्याम्पका लागि आवश्यक भौतिक पूर्वाधारहरू बनाउनलाई?
यस्तो छ, अहिले बेस क्याम्पमा चाहिँ जानुभन्दा अगाडि गोरखसेप भन्ने गाउँ पर्छ। त्यो गोरखसेप ठाउँमा चाहिँ अलिकति एरिया छ, चौरहरू छ र त्यो बाहेक हाम्रो पहिला क्याबिनेट मिटिङ भएको थियो त्यो ठाउँमा कालापत्थरमा, त्यो एरियामा पनि अलिकति समतल जग्गाहरू छन् कि त्यो चाहिँ फेरि घाँसे मैदानहरू हो। त्यसले गर्दा अब त्यो सार्यो भने विकल्प त्यहाँ हो। त्यो सारे पनि अब अहिले भएको बेस क्याम्पलाई चाहिँ त्यहाँ क्याम्पै राख्नु हुँदैन भन्दा पनि त्यहाँ चाहिँ एउटा हाई क्याम्पको रूपमा चाहिँ प्रयोग गर्न सम्भव होला। तर अहिले यस्तो फुल्ली क्याम्प बस्ने र चाहिँ ऊ भएन। र यो गर्दाखेरि चाहिँ अहिले चाहिँ सार्ने हो भने हामीले भनौँ न एक्सपिडिसनै रोकेर गर्नुपर्छ भन्ने चाहिँ छैन।
तर हाई क्याम्प गर्दाखेरि त्यसको त्यहाँबाट उत्पन्न हुने खतरा, अहिले जुन बेस क्याम्प रहँदाखेरि खतरा त्योभन्दा कम खतरा हुन्छ त्यहाँ। अब एक्सपेडिसनिस्टहरूको प्रेसर कम्ती हुन्छ कि के?
हो, हाई क्याम्प राख्दा चाहिँ अलिकति एक्सपिडिसनको स्टाफ धेरै बस्दैन त्यहाँ, किनकि बेस क्याम्प तल भएपछि सबै स्टाफ तल बस्ने भयो। हाई क्याम्पमा चाहिँ एकदम जानै पर्ने मान्छे मात्रै जान्छन् कि तपाईँको।
अनि अर्को योसँगै अघि यहाँले अलिकति ल्याउनु, अहिले जस्तो 423 जनालाई पर्मिट दिएको छ, 423का पर्सनल एटेन्डेन्ट होलान् र बेस क्याम्पसँग अरू उनीहरूका आफ्ना मान्छेहरू पनि जान्छन् भन्ने छ होइन?
कसरी अहिले के त्यो त्यहाँ चाहिँ खालि यो नम्बरलाई रेस्ट्रिक्ट गर्ने कुरा पनि भइरहेछ। यी 423ले कतिजना उनीहरूलाई सपोर्ट स्टाफ चाहिन्छ त्यो मात्रै जुन एक्सपेडिसनकै क्रममा माथि जान्छन्, तर टुरिस्ट बनेर जानेहरूलाई चाहिँ जान नदिने के मुभ छ अहिले?
यस्तो छ, अहिलेसम्मको प्र्याक्टिस चाहिँ के भन्दाखेरि सगरमाथा घुम्न आउने मान्छे सगरमाथा बेस क्याम्प जानैपर्छ भन्ने छ क्या। विदेशीले पनि सगरमाथामा आएपछि एकचोटि आधार शिविर पुग्नैपर्छ भन्ने मान्दैन। त्यस कारण म्याक्सिमम् मान्छे चाहिँ आधार शिविरसम्म जान्छ, तर उहाँहरू त्यहीँ चाहिँ बस्दैन। तर अहिले पछिल्लो चाहिँ के ट्रेन्ड सुरु भएको छ भन्दाखेरि आरोहीहरूलाई चाहिँ एउटा सपोर्ट टिम भनेर उनीहरूको फ्यामिलीहरू भेट्न आउने, साथीभाइहरू भेट्न आउने, अनि उनीहरू आएर त्यो आरोहणको क्रममा एक दुई दिन बेस क्याम्पमा बस्ने खालको ट्रेन्ड चाहिँ छ। र अब अहिले चाहिँ सर्वोच्च अदालत पनि एउटा ऊ जारी गरेको थियो, त्यसमा पनि नि अब यो लिमिट गर्नुपर्छ नम्बरिङलाई नि भन्ने कुराहरू भएको थियो, किनकि त्यहाँ फोहोरको इस्यु एकदम आयो, लासको इस्युहरू आइसकेपछि चाहिँ अनि अहिले तत्कालै चाहिँ अब नीतिगत रूपमा सङ्ख्यालाई तोक्ने भन्ने कुरा त भएको छैन। तर हामीले पनि एउटा के फिल गऱ्यौँ भन्दाखेरि तपाईँको एक्सपिडिसन आरोहणको क्रम भनेको 2 महिना हो, तर 2 महिना मध्येमा पनि त्यो हिमाल साँच्चीकै चढ्ने टाइम भनेको एकदम छोटो समय छ कि। जस्तै बेस क्याम्पबाट क्याम्प फोरसम्म बाटो बनाउनलाई लगभग लगभग अप्रिलबाट मेको 10-12सम्म लाग्छ क्या तपाईँको। त्यो भनेको क्याम्प फोरसम्मको मात्रै बाटो हो। र क्याम्प फोरमा बाटो बनिसकेपछि बल्ल समिटमा जाने हो। समिटमा जाने टाइम भनेको लगभग लगभग 15 दिन पनि छैन कि तपाईँको। त्यो 15 दिनमा पनि फेरि वेदर बिग्रिन्छ भनेको टाइममा जान सक्दैन। अनि त्यो 400जना मान्छे चाहिँ 15 दिनमा चढ्ने क्रममा चाहिँ त्यो ट्राफिक जामको इस्युहरू होइन, अनि त्यहाँ भएको अब फोहोर छोडिनुको कारण पनि त्यो हो, किनकि अन्तिममा फर्केर आउने बेलामा सबै फोहोर बोकेर ल्याउनु पनि सक्दैन आरोहीहरूले, त्यहीँ छोड्नै पर्ने बाध्यता हुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा नम्बर लिमिटको कुराहरू चाहिँ आएको हो। त्यो आवश्यकता पनि देखिन्छ एकसो हेर्दाखेरि। जस्तै एक सिजनमा 1000जनालाई पर्मिट इस्यु गरिदियो भने चाहिँ त्यहाँ चाहिँ ठुलै समस्या हुन्छ, ठुलै क्षति पनि हुन्छ, मानवीय क्षति पनि हुन्छ त्यो।
कमर्सियल एक्टिभिटिजमा लागेको त्यो पपुलेसबाट कतिको सहयोग छ, कतिको अवरोध छ यो मुभमा सर्ने भन्ने हल्ला त भइरहेछ।
यसमा चाहिँ हामी स्थानीयको भन्दा पनि त्यो चाहिँ बेस क्याम्पमा चाहिँ अपरेटरहरू, एक्सपिडिसन अपरेटरहरूको टिम गएर बस्ने हो। त्यसले गर्दा हो धेरैले चाहिँ त्यसमा सहमति जनाउँदैन, किनकि त्यो क्याम्प चाहिँ तल सार्नु भनेको कस्ट वाइज उहाँहरूको फेरि प्रोजेक्ट बढ्नु पनि हो, प्रोजेक्ट कस्ट बढ्छ। किनकि अहिले जुन बेस क्याम्प उहाँहरूले राखिरहेको ठाउँमा फेरि हाई क्याम्प राख्नु पऱ्यो, हाई क्याम्प राख्नलाई छुट्टै टेन्ट चाहियो, फेरि त्यहाँ फेरि छुट्टै स्टाफ राख्नु पऱ्यो भन्दाखेरि अलिकति अपरेटरहरूको तर्फबाट त्यो खालको कोअपरेसन चाहिँ अलिकति भएको, अलिकति विरोध भनौँ न, विरोध खालको कुरा चाहिँ हुन्छ नै पक्कै पनि। तर हामीले चाहिँ त्यो फिल गरेको चाहिँ सेफ्टी वाइज पनि, किनकि अब 2015मा जुन भूकम्पपछि जुन क्षति त्यहाँ भयो, जुन खालको एभेरेन्सले त्यहाँ असर पार्यो, त्यो जोखिम जहिले पनि छ त्यहाँ। र अर्को कुरा चाहिँ हामीले प्रत्यक्ष देखेको चाहिँ त्यहाँ 2000भन्दा बढी मान्छे 3 महिना बस्छ त्यो ठाउँमा। र हामीले मलमूत्र चाहिँ ड्रममा व्यवस्थापन गरेका छौँ, ड्रममा गर्न लाग्छौँ, तर पिसाबको कुरामा चाहिँ प्राय मान्छेले चाहिँ सबै ग्लेसियरमा गरिदिन्छ कि तपाईँको। त्यो 2000 मान्छेले फेरि हिमालमा यस्तो छ कि त्यहाँ चाहिँ हिमालमा चाहिँ तपाईँले कम्तीमा नि 4 लिटर 5 लिटर पानी खानुपर्छ भन्छौँ कि हामी दिनमा एउटा आरोहीले। त्यो खाने क्रममा तपाईँले 2 लिटर 3 लिटर पिसाब फेर्नुपर्छ। फेरि त्यो 2-3 लिटर दिनमा पिसाब फेर्दाखेरि त्यो 1500 2000 मान्छेले दैनिक त्यति धेरै पिसाब चाहिँ त्यो ग्लेसियरमा फेरिरहेछ कि। अब त्यसको असर चाहिँ पक्कै छ, अहिलेसम्म कुनै अध्ययन भएको छैन त्यसको त्यो पिसाब चाहिँ ग्लेसियरमा गर्दाखेरि के असर छ भन्ने कुरा। तर हाम्रो बुझाइमा चाहिँ के छ भन्दाखेरि त्यसले ग्लेसियर मेल्टिङ गराउने कुरामा, त्यहाँको स्वास्थ्यको कुरामा, हरेक कुरामा चाहिँ असर चाहिँ परेको छ
तर सर, बेस क्याम्प सर्यो भने यसलाई कसरी रोक्न सकिन्छ?
हो। यसलाई चाहिँ अब हामीले चाहिँ बेस क्याम्प सर्ने कुरामा चाहिँ फेरि पहिला जुन अहिले भएको आदर्श शिविरकै प्र्याक्टिस गरेर सम्भव छैन। अब हामीले चाहिँ अब बेस क्याम्प सार्ने हो भने चाहिँ त्यहाँ चाहिँ proper waste management system develop गर्नु पऱ्यो, टोयलेट सिस्टम, ढलको सिस्टमदेखि सबै कुरा डेभलप गर्नुपर्छ त्यो चाहिँ, त्यसको लागि चाहिँ।
अर्को कुरा एउटा कहिले कहिले कन्ट्रोभर्सी आउँछ, अब यसको कति अथेन्टिक हो, यसमा के भन्छ भनेदेखि कतिपय अवस्थामा पहिले यो जिपिएस सिस्टम इन्ट्रोड्युस गर्ने भन्ने डिमान्ड पनि भइरहेछ। कतिपयले चाहिँ नपुगिकन अब इन्फ्लुएन्सको आधारमा अथवा डेजिग्नेटेड अथोरिटीले सर्टिफाई गरेको आधारमा पनि फेक सर्टिफिकेट पाएको छन् भन्ने छ। यो जुन कुराहरू बाहिर आएको यो कतिको साँचो हो र त्यसलाई फुल प्रुफ बनाउनलाई त्यहाँ भनौँ न सब विश्वको सबभन्दा माथिल्लो भागमा कुनै फटाइहरू नहोस् भन्ने सुनिश्चित गर्न केही सोच छ हाम्रो?
अब हजुरले भने जस्तै भनौँ न, फेक समिट, फेक सर्टिफिकेट लियो भन्ने कुराहरू आएछ। त्यो एक दुईवटा घटना त पत्रिकामा पनि आयो होइन, प्रमाणित पनि भयो त्यो भएकै हो भन्ने कुरा। र अब अहिलेको प्र्याक्टिसमा चाहिँ के छ भन्दाखेरि जिपिएस बोकेर जिपिएस ट्र्याकिङ गर्ने सिस्टम छैन कुनै पनि हिमालमा नेपालमा। र जस्तै वर्ल्ड रेकर्ड ब्रेक गर्ने कुराहरूमा चाहिँ छ, जसले चाहिँ अब म वर्ल्ड रेकर्ड गिनिजमा नाम राख्छु भने चाहिँ उहाँहरूले चाहिँ त्यो खालको आफैले जिपिएस बोकेर आफै ट्र्याकिङ गर्ने सिस्टम गराएको छ। त्यो बाहेकको नर्मल आरोहीहरूले त्यो गरेको छैन। एउटै आधार भनेको चाहिँ टपमा पुगेर फोटो खिच्ने, त्यो टपमा गएर फोटो खिचेपछि चाहिँ अब त्यो टपको जस्तै प्रत्येक हिमालको टप फरक फरक छ क्या तपाईँको, र त्यो फोटोकै आधारमा चाहिँ अनि अहिले सर्टिफिकेट दिने प्रावधान छ। अहिलेको क्रममा चाहिँ अनि अर्को कुरा चाहिँ सपोर्टिङ स्टाफ, जो चाहिँ अब आरोहीसँग जाने शेर्पाको लागि पनि एउटा आधार माने, कम्पनीलाई आधार माने गएको हो कि होइन भन्ने कुराहरू त्यो यसरी भेरिफाई गर्ने कुराहरू छ। र यो गर्ने क्रममा त्यस्तो धेरै फेक चाहिँ भएको छैन। धेरै मान्छे चाहिँ नामको लागि भन्दा पनि आत्मसन्तुष्टिको लागि पनि जानेछन्, एउटा हबीको रूपमा जाने भएकोले उनीहरू त्यहाँ नपुगिकन म पुगेँ भनेर चाहिँ प्रचार गर्दैन। त्यसले गर्दाखेरि आरोहीहरूले चाहिँ प्रायः भने आफू पुगिसकेपछिको जुन टुप्पामा पुग्दाको जुन आनन्द जुन त्यो छ त्यसको महसुसै छुट्टै हुन्छ। त्यसको लागि जाने भएकोले पनि त्यस्तो फेकको कुरा चाहिँ धेरै कम छ, नभएको चाहिँ होइन, कम छ त्यो चाहिँ। अब हजुरले भने जस्तो त्यस्तो कुराले अझ न्यूनीकरण गर्नको लागि चाहिँ अहिलेको टेक्नोलोजी जिपिएसको ट्र्याकिङको कुराहरू चाहिँ नीतिगत रूपमा कम्पलसरी प्रयोग गर्ने पर्ने भन्ने खालको कुराहरू
त्यो खर्चिलो सिस्टमहरू छ त्यो।
त्यस्तो खर्चिलो होइन त्यो, किनकि अब अहिले त भनौँ न हामी नर्मली काठमाडौँ पनि हेर्दा त्यो स्ट्राभाहरू चलाउँछौँ होइन, भनेपछि टेक्नोलोजी वाइज त्यस्तो महँगो प्रयोगै गर्न नसक्ने टेक्नोलोजी चाहिँ होइन, गर्न सकिन्छ त्यो। हजुर,
तपाईँले हालै एउटा ठुलो कार्यक्रम गर्नुभयो क्लाइमेट चेन्ज र वातावरणीय प्रदूषणबारे, अन्तर्राष्ट्रिय स्तरमा त्यसको चासोको विषय बनेको छ। त्यो परिप्रेक्ष्यमा पनि हामी तपाईँबाट केही अलिकति जानकारी।
अब हामीले चाहिँ अघि पनि भने मैले क्लाइमेट चेन्ज चाहिँ प्रत्यक्ष प्रभाव हामीलाई पहिला पर्छ र त्यो प्रभाव पर्ने क्रममा त्यो हाम्रो समस्या हामीले नै ओनरसिप लिएर हामीले समाधान गर्न हामीले नै इनिसिएटिभ लिनुपर्छ भन्ने कन्सेप्टमा त्यो सुरुवात गऱ्यौँ। र यो समस्या चाहिँ फेरि हामी लोकल लेभलले मात्रै गरेर सम्भव हुँदैन। यो हामीले भोगेको समस्या समाधान गराउनलाई अन्तर्राष्ट्रिय जगतको सहयोग पनि चाहिन्छ हामीलाई। त्यो कारणले गर्दा हामीले चाहिँ अब यसलाई चाहिँ अलिकति अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, सहयोग पनि हामीले त्यसरी नै जुटाउनुपर्छ भनेर लागेका छौँ। र यो चाहिँ एउटा राम्रो मेसेज चाहिँ के छ भन्दाखेरि हालसालै सगरमाथा संवाद पनि भयो, नेपाल सरकारले त्यो गरेको छ। अब नेपालको एजेन्डा भनेको ग्लेसियर मेल्टिङ हिमालकै कुरा एजेन्डा हो, तर साँच्चीकै त्यो एजेन्डा चाहिँ लोकल पर्सपेक्टिभबाट आयो कि आएन त? हामी हेर्छौँ। अब दुःख लाग्दो कुरा, कतिपय क्लाइमेट चेन्जमा काम गर्ने एक्सपर्टहरू सगरमाथाको आधार शिविरमा पुगेको पनि छैन अहिलेसम्म, जो चाहिँ अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर सगरमाथाकै विषयमा लेक्चर दिनुहुन्छ उहाँहरू साँच्चीकै भन्यो भने सगरमाथा आधार शिविरसम्म आउनु भएको छैन होइन। भनेपछि त्यहाँ हामीले चाहिँ अस्तिको कार्यक्रम चाहिँ के भने लोकल पर्सपेक्टिभमा चाहिँ क्लाइमेट चेन्ज के हो त, हाम्रो निड के हो त भनेर चाहिँ हेर्न खोजेको थियौँ। त्यही क्रममा हामीले सगरमाथा संवादका कोअर्डिनेटरलाई पनि त्यहाँ बोलाएर सोधेका थियौँ कि अब हजुरहरूले हाम्रो हिमालको इस्यु चाहिँ अब नेपालको केसमा त अझ सगरमाथाको इस्यु नै हो, हट इस्यु, त्यो इस्युलाई तपाईँहरूले अन्तर्राष्ट्रिय रूपमा लगाएको छ, रिजनल लेभलमा पनि छँदैछ। भनेपछि त्यहाँबाट आउने सहयोग चाहिँ साँच्चीकै हाम्रो भनौँ न ग्रासरुट लेभलसम्म आएको छ त, कुन माध्यमबाट ल्याउनुहुन्छ भनेर चाहिँ उहाँहरूको पोलिसी मेकरको पर्सपेक्टिभबाट पनि हामी त्यो बुझ्न चाहन्थ्यौँ कि। त्यसरी चाहिँ हामीले एउटा प्यानल डिस्कसन पनि गराएको थियौँ। भनेपछि त्यसरी चाहिँ अब हामीले चाहिँ ग्रासरुट लेभलबाट चाहिँ हाम्रो पर्सपेक्टिभ के त क्लाइमेट चेन्जमा भन्ने चाहिँ एनालाइसिस गरेका छौँ र त्यसको फाइदा चाहिँ कसरी क्लाइमेट चेन्जको रिस्क छ, समस्या छ, तर अवसर पनि छ फेरि। भनेपछि त्यो अवसरलाई कसरी ग्र्याब गर्ने, त्यो चुनौतीलाई कसरी न्यूनीकरण गर्ने कुरामा चाहिँ हाम्रो ध्यान गइरहेछ। त्यसरी चाहिँ हामी काम गर्दैछौँ।
सर, यो हिमाल सफाइको अभियान भनिरहँदाखेरि हामीले सगरमाथालाई विशेष रूपमा जोड दिन्छौँ अनि त्यहीँको सफाइ अभियान भनेर भनिरहेछौँ। यसले समग्रमा हिमालको सफाइ हुने कतिको प्रभावकारी हुन्छ? यो अन्यत्र त हुँदैन होला, यो के छ यो चाहिँ?
यस्तो छ, हिमाल सफाइ अभियान कार्यक्रमहरू असफलै छ भन्नु त मिल्दैन, सफल पनि छन्, केही हदसम्म फोहोरहरू पनि आएको छ।
तर जति प्रभावकारी हुनु पर्ने हो त्यति भएको छैन। जस्तै विगतमा भएको अभियानहरूमा चाहिँ के छ भन्दाखेरि हिमाल आरोहणमा चाहिँ त्यो भनौँ न सफाइ गर्नुभन्दा पनि समिटमा जानेतिर चाहिँ मान्छेको ध्यान गयो क्या तपाईँको। क्लिनअप क्याम्पेन गर्ने अनि त्यही क्रममा हामी समिट पनि जाने भन्नेतिर ध्यान बढी, समिट चढ्ने, हिमाल चढ्नेतिर ध्यान बढी गयो फोहोर ल्याउने भन्दा पनि। र अर्को कुरा चाहिँ फोहोर ल्याउनको लागि डेडिकेटेड स्टाफ राखेर काम भएन क्या तपाईँको। जस्तै अब एउटा क्लिनअप क्याम्पेन गर्नुभयो, उसको उद्देश्य चाहिँ गएर क्याम्प टूमा गएर फोहोरै सङ्कलन गरेर ल्याउने, क्याम्प थ्रीमा जाने फोहोर सबै उठाएर ल्याउने, क्याम्प फोरमा त्यो खालको डेडिकेटेड स्टाफ राखेर टार्गेट लिएर काम भएको थिएन। त्यसले गर्दाखेरि भने जस्तै अपेक्षा अनुसारको काम भएन। तर एउटा प्र्याक्टिस चाहिँ के थियो भन्दाखेरि शेर्पा समुदाय जो चाहिँ आरोहण गरिरहनुहुन्छ त्यहाँ, उहाँहरूलाई प्रयोग गरेर उहाँहरूले ल्याइदिएको फोहोर चाहिँ एउटा भनौँ न किनेर ल्याउने, अनि जसले गर्दाखेरि शेर्पालाई एउटा आय आर्जन पनि भयो र माथिको हिमालको फोहोर पनि तल आउने एउटा राम्रो सिस्टम त डेभलप गरेको थियो। तर त्योले मात्र प्रभावकारी भएन, किनकि हिमाल चढ्न जाने शेर्पाहरूको चाहिँ भूमिका चाहिँ फोहोर ल्याउनुभन्दा पहिलो भूमिका उहाँहरूको आफ्नो क्लाइन्टलाई चाहिँ कसरी समिटमा पुर्याउने, आफ्नो कम्पनीको सामान कसरी पुर्याउने भन्ने हुन्छ।
सगरमाथा बाहेक अन्य हिमालहरूको
यो हिमालको प्रकृतिमा सेम त्यही हो, त्यो सगरमाथा होस् कि धौलागिरी होस्, अन्नपूर्ण होस् होइन, आधार शिविरभन्दा माथिको केसमा चाहिँ त्यही नै छ। जस्तै हिमाल चढ्ने क्रममा आधार शिविरभन्दा माथि गएपछि तपाईँ शेर्पालाई भर पर्नै पर्छ, शेर्पालाई भर नपरिकन सम्भवै छैन। त्यहाँ सफाइ गर्नुहोस् कि भातै पकाएर खानुहोस् कि होइन, तपाईँको ज्यान जोगाउने सबै हात शेर्पामाथि छ। त्यसले गर्दा शेर्पा समुदाय भन्दा पनि त्यो आरोहणमा आउने आरोहीहरू, शेर्पा आरोहीहरूलाई मोबिलाइज गरेर हामीले काम गर्नुपर्छ यो उसमा।
तपाईँ हिमाल अभियानको यो उसमा लामो समयदेखि हुनुहुन्छ, हिजो र आजमा के फरक भएको छ तपाईँले देखेको त्यो हिमाल र आजको हिमाल, अथवा स्थानीय रूपमा लोकल लेभलमा त्यहाँको बासिन्दाहरूको हिजोको र आजको त्यो फरक केही छ कि उस्तै हो?
हिमालको कन्टेक्स्टमा हेर्ने भने त धेरै फरक छ तपाईँको। जस्तै हामीले अहिले, म सगरमाथामै फोकस भएँ, सगरमाथाको आधार शिविरमा जुन अहिले ग्लेसियर छ त्यहाँ चाहिँ आजभन्दा 10 वर्ष अगाडि जुन आइस पिनाकलहरू हुन्छ कि तपाईँको, त्यो आइस पिनाकलहरू चाहिँ यसरी मेल्ट भएको छ कि तपाईँको त्यो जुन पहिलाको त्यो खुम्बु ग्लेसियर बगेर आउँदाखेरि जति तलसम्म आउँथ्यो अहिले त्यसको मात्रा चाहिँ माथि सर्दै गइरहेछ कि तपाईँको। त्यो चाहिँ प्रत्यक्ष रूपमा हामी देखिरहेछौँ। जस्तै अहिले हामीले त्यो सगरमाथामा एउटा भनौँ न आधार शिविरमा एउटा फोटो खिच्छौँ, त्यहाँ एउटा ढुङ्गा छ होइन, त्यो ढुङ्गालाई चाहिँ हामीले अहिले सबैले चाहिँ सगरमाथाको आधार शिविर भनेर विदेशीले आएर त्यहीँ फोटो खिचेर जान्छन् क्या तपाईँको। त्यो चाहिँ एउटा भनौँ न आधार शिविर चाहिँ यही हो भन्ने एउटा मान्यता भयो। त्यो ढुङ्गा पनि त्यो त्यहीँ भएको ढुङ्गा होइन कि त्यो तपाईँको माथिबाट बगेर आएको हो। त्यो केही समय पहिला त्यो ढुङ्गा त्यहाँभन्दा धेरै माथि थियो तपाईँको, त्यो चाहिँ अहिले यसरी बगेर आएको छ कि तपाईँको, तल आएको हो। भनेपछि हामीले हेर्दा हेर्दै पनि त्यहाँको तपाईँको आइसको मेल्टिङको रेसियो एकदम हाई छ। र हाम्रो त प्रत्यक्ष अनुभव के छ भन्दाखेरि खुम्बु आइसफल भनेको चाहिँ सगरमाथा चढ्नुको सबैभन्दा खतरनाक पार्ट हो। त्यो चाहिँ बेस क्याम्पबाट सुरुवात हुन्छ होइन। त्यो सुरुवात हुने क्रममा चाहिँ तपाईँ बिहान जाँदा सबै फ्रिज हुन्छ होइन, 6 बजे 5:30 6 बजे सबै फ्रिज भएको हुन्छ, खोलै हुँदैन। तपाईँ 12 बजे फर्किने बेलामा पुरै खोला बगिरहेको हुन्छ कि त्यही ठाउँमा तपाईँ। अब यसपालि त कति पनि भने कतिपय ठाउँमा झर्नै निस्क्यो कि तपाईँको हाम्रो भनेपछि। अनि हामीले चाहिँ के भने त्यो ठाउँमा हामीले त्यहाँ मोबिलाइज गर्ने टिमलाई चाहिँ हामीले आइसफल डक्टर भन्छौँ। यो चाहिँ विभिन्न इन्टरनेसनल मिडियामा पनि कभरेज गर्दैन अलिकति आइसफल डक्टरको नामले चिन्छ, त्यो टिमलाई हामीले मोबिलाइज गराउँछौँ। भनेपछि आइसफल डक्टरहरूको काम चाहिँ भनेको प्रत्येक दिन त्यो खुम्बु आइसफलमा गएर बाटो हेर्नुपर्छ कि। हामी एक दिन गएनौँ भन्यो भने अब त्यो चाहिँ भाँसिरहेको हुन्छ, कहिले फुटिरहेको हुन्छ, कहिले झरिरहेको हुन्छ, कहिले त्यो पुरै एरिया भाँसिन्छ होइन।
अहिले त्यस्तो भएको छ, पहिले त्यस्तो हुँदैन थियो।
हुन्छ। त्यो एरिया यस्तो छ कि तपाईँको जहिले मुभमेन्ट हुने एरिया हो कि तपाईँको। अनि फेरि अर्को यस्तो कस्तो छ भने हाम्रो क्लाइम्बिङ सिजन भनेको मार्च अप्रिलतिर, मार्चतिर चाहिँ अलिक चिसो हुन्छ, अनि बिस्तारै त्यो हाम्रो तापक्रम बढ्दै जान्छ नि त, बर्खा लाग्दै जान्छ। भनेपछि मेको यो 15-20तिर पुगेपछि त यति बढी मेल्ट हुन्छ कि तपाईँको हामीले त्यहाँ प्रयोग गर्नलाई डोरी अड्काउनलाई हामीले आइस स्क्रु भन्ने युज गर्छौँ। त्यो आइस स्क्रु लगभग लगभग 6 इन्ची 12 इन्ची त्यस्तोहरूको हुन्छ कि। तब हामीले अब बिहान गएर गाडेर राख्छौँ, त्यसले नै अड्काउने हो डोरी। दिउँसो हामी फर्केर दिउँसो आउँदाखेरि त्यो निस्किसकेको हुन्छ कि तपाईँको आइस मेल्ट भएर, त्यस्तो हुन्छ त्यहाँ चाहिँ।
यो हिमाल कालो कालो हुँदै गएको छ भन्ने विषय
यो पनि वास्तविकता हो। यो चाहिँ के छ भन्दाखेरि हाम्रो त्यो एरियामा हेर्ने भने आइसल्यान्ड पिक भन्छ अनि लोबुचे पिकहरू भन्छ।
मैले लबुजे पिक लगभग 8 वर्ष जस्तो अगाडि चढाएको थिएँ एकचोटि, अनि यो वर्ष नै म बेस क्याम्प जाने बेलामा चढाएको थिएँ कि। अनि म 8 वर्षको क्रममा चाहिँ म त्यो बेलामा चढ्दाखेरि जुन अनुभव र यसपालिको अनुभव भिन्न पाएँ कि। त्यो बेलामा मैले जहाँबाट चाहिँ अब हिमाल चढ्दाखेरि आइसमा चाहिँ क्राम्पन लाउनुपर्छ काँडा, त्यो क्राम्पन लाउने ठाउँ चाहिँ पहिला निकै तल थियो। यसपालि म जाँदाखेरि लगभग लगभग 400-500 मिटर माथि पुगिसकेको रहेछ कि तपाईँको। त्यो भनेको त्यो बिचमा हिउँ नै छैन भनेपछि अब अहिले चाहिँ मैले के प्रत्यक्ष फिल के गरेँ भन्दाखेरि हिउँदोमा हिउँ पर्दैन। हामी अब गाउँतिर पनि हाम्रो गाउँतिर हिउँदोमा प्रायः हिउँै पर्दैन। जब मार्च अप्रिल लाग्छ अलिअलि हिउँ पर्न थाल्छ। मार्च अप्रिलमा हिउँ परेको हिउँ त्यहाँ जम्दै जम्दैन। तपाईँको हिमालमा हिउँ देखिनको लागि चाहिँ जम्नको लागि चाहिँ हिउँदोमा हिउँ पर्नुपर्ने रहेछ कि तपाईँको। मार्च अप्रिलमा अलिअलि हिउँ परेको चाहिँ तुरुन्तै अब त समर लाग्छ, मेल्ट भइहाल्दो रहेछ। हिउँदोमा जबसम्म हिउँ पर्दैन कन्टिन्युसली तबसम्म हिमाल चाहिँ कालो हुनुको कारण त्यो रहेछ तपाईँको।
यो जसरी हिजोको जुन तपाईँले हिमाल देख्नुभएको थियो र त्यो फरक आज देख्नुभएको छ, त्यसले तपाईँहरूको स्थानीय स्तरमा त्यहाँ बसाइको अवस्थामा गाउँमा के असर परेको छ, त्यो चाहिँ फरक रूपमा के देख्नुभयो?
हामीले प्रत्यक्ष असर भनेको चाहिँ जस्तै त्यहाँ थामेको घटना, एउटा लेक फुटेर आयो होइन, त्यो पनि एउटा भनेको एकदम तापक्रम बढ्यो, त्यहाँको ग्लेसियर मेल्टिङ ऱ्यापिड भयो र त्यहाँ चाहिँ अब थामेको केसमा पनि ताल आफै मात्रै फुटेर आएको होइन, त्यो ताल फुटाउनको लागि माथिबाट कि रक अथवा कि हिउँको ढिका झऱ्यो भन्ने छ कि तपाईँको अध्ययनले। अनि त्यो झर्नमा पनि अहिलेको जुन यो भनौँ न पहिला पहिला चाहिँ हिउँले गर्दाखेरि रकहरू पनि त्यहाँ समातेर राखेको हुन्थ्यो। हामीलाई पनि अहिले अनुभव के छ भने हिमाल आरोहीहरूलाई धेरै ठाउँमा ढुङ्गाहरू झर्छ कि तपाईँको, जस्तै कि आधार शिविरबाट क्याम्प 1 जाने बिच क्रममा नै रकफल एरिया भन्ने छ कि तपाईँको, त्यो चाहिँ एभरेस्टको लोलापट्टिमा छ। त्यहाँ चाहिँ जाने क्रममा चाहिँ जहिले पनि त्यहाँबाट माथिबाट ढुङ्गा झर्छ कि तपाईँको। त्यो ढुङ्गा झर्ने क्रम चाहिँ अहिले बढेको छ। त्यो भनेको किनकि अब पहिला चाहिँ आइस हुने चिसो हुने भएकोले ढुङ्गाहरू इन्ट्याक्ट हुन्थ्यो, अहिले चाहिँ त्यो मेल्टिङको क्रम बढी भएपछि तल झर्ने ऊ छ। र अर्को कुरा फेरि हावा पनि यसपालिको अनुभवमा के छ भने हावा धेरै चल्यो बेस क्याम्पमा हिमालमा, त्यसले गर्दा हावाले पनि त्यो रकहरूको कतिपय पार्ट चाहिँ हावाले पनि झारिदिन्छ कि तपाईँको। त्यो खालको अब अहिले जलवायु परिवर्तनको असर भनौँ, हावा बढी चल्ने भनेको टाइममा हिउँ नपर्ने होइन, अनि बर्खामा आवश्यकताभन्दा बढी पानी पर्ने समस्या छ। र हाम्रोतिर समस्या चाहिँ के भने प्रत्येक गाउँको सिरानमा चाहिँ हाम्रो लगभग लगभग त्यो एरियाभरि नै 300 वटा भन्दा बढी सानो सानो लेकहरू छ, ग्लेसियर लेकहरू। त्यसको रिस्क चाहिँ हामीलाई सधैँ रहन्छ कि तपाईँको। त्यो चाहिँ फेरि हाम्रो गाउँको सिरानमा छ, कुन दिन भत्केर आउने फुटेर आउने भन्ने कुरामा नै ऊ भयो। ग्लेसियर लेकको विषयमा चाहिँ सबैको ध्यान साइन्टिस्टदेखि लिएर रिसर्चरदेखि लिएर मिडियादेखि लिएर त्यो क्षेत्रको इम्जामा थियो। इम्जामा यो ग्रिन क्लाइमेट फन्डबाट पैसा आएर त्यहाँको 3.4 मिटर पानी तल पनि कम पनि गरायो, त्यो प्रोजेक्ट पनि भयो। सबैको ध्यान चाहिँ ठुल्ठुलो लेकमा गयो। अब थामेको लेक चाहिँ कसैको ध्यानै थिएन हामीलाई, त्यहाँ कसैको अध्ययन पनि पुगेको थिएन, रिसर्चरको ध्यान पनि पुगेको थिएन। तर आखिरमा त्यो सानो लेकले चाहिँ ठुलो क्षति गरिदिनु भयो क्या हामीलाई। त्यस्तो लेक चाहिँ हामीसँग सयौँ छन् त्यो क्षेत्रमा। अनि त्यो रिस्कले चाहिँ हामीलाई सधैँ नै त्यहाँको स्थानीयलाई चाहिँ चिन्तित बनाएको छ।
यो वातावरणको सवालमा जस्तो उत्पादन होला अथवा केही तपाईँहरूले उत्पादन गर्नुपर्ने अथवा रुख बिरुवाको सवालमा त्यो तल्लो क्षेत्रमा केही फरक पनि देखिएको छ?
तल्लो क्षेत्रमा चाहिँ हामीले के अनुभव गऱ्यौँ भन्दाखेरि अब यो दिङ्गुजे भन्ने ठाउँ छ होइन, त्यहाँतिर चाहिँ पहिला हाम्रो त्यो गाजरहरू काउलीहरू हुँदैन थियो। अब अहिले चाहिँ मजाले त्यहाँ पनि गाजर काउली हुन थालिसकेको छ तपाईँको। अनि अब भनौँ न अब हाम्रै गाउँतिर पनि अब भनौँ न अब चाहिँ ग्रिन हाउस पनि युज भएर पनि होला सायद प्रविधि, नत्र गोलबेडा पनि उत्पादन गर्न थाल्यो क्या तपाईँको। भनेपछि पहिला थिएन त्यो खालको। भनेपछि अहिले चाहिँ अब एउटा एग्रिकल्चर पार्टमा एउटा बेनिफिट चाहिँ त्यो पनि छ होइन। अब अलिकति हाई अल्टिच्युडमा त्यो खालको उत्पादन भएको छ।
हिमाल र शेर्पाको महत्त्व चाहिँ तपाईँको अहिलेसम्मको हाम्रो यति कुराकानीबाटै झल्किन्छ कि हिमाल बिना शेर्पा र शेर्पा बिना हिमाल चाहिँ एकअर्काको परिचय हुँदैन। र पछिल्लो समय चाहिँ जुन बसाइसराईको ट्रेन्ड छ नि, त्यो चाहिँ शेर्पामा पनि छ। शेर्पाहरू काठमाडौँ बस्ने, युके जाने, त्यहाँदेखि अमेरिका अहिले पनि भन्नु अमेरिका पनि छन् भन्दा यो बसाइसराईले चाहिँ जुन 4000 5000 मिटरमा बस्ने शेर्पाहरूको हाई अल्टिच्युडमा बस्ने जुन विशेषता जेनेटिक छ, त्यसमा चाहिँ बसाइसराईले गर्दा फरक मनाउने अथवा अर्को पुस्ता उत्पादनमा चाहिँ असर पर्दाखेरि भोलि चाहिँ यो हिमालसँगको जुन शेर्पाहरूको सम्बन्ध छ नि, त्यसमा के असर पर्छ, त्यो तर्फबाट केही सोच्नु भएको छ तपाईँहरूले?
अब हाम्रोतिर चाहिँ त्यस्तो धेरै माइग्रेसनको समस्या छैन होला। सर्टेन पुस्ता विदेश गएको छ, पढ्न गएको छ, विदेशतिर बसेको हुन्छ, तर त्यहाँ चाहिँ भनौँ न आफ्नो पहाडतिर गएको छ, सबै कुरा ज्याइ जथा बेचेर नै जाने खालको चाहिँ छैन। कोही न कोही चाहिँ त्यो भनौँ न त्यहाँ संरक्षण गर्ने रुङ्ने मान्छे छ। र त्यहाँको समुदाय त्यो क्षेत्रको चाहिँ के छ भने हाम्रो भनौँ विशेष गरी हामी टुरिज्ममा आबद्ध छौँ, होटल व्यवसायमा आबद्ध छौँ। त्यसले गर्दाखेरि अन्य ठाउँको तुलनामा त्यो क्षेत्रको आम्दानी पनि राम्रो छ अलिकति। त्यसले गर्दा हामी सिजनल रूपमा माइग्रेट हुन्छौँ। जस्तै हिउँदमा त्यहाँ तपाईँ लोकल मान्छे भेट्नुहुन्न, सबै मान्छे काठमाडौँ आएको हुन्छ होइन, धेरै मान्छे अब विदेशतिर टुर गइरहेको हुन्छ। तर फेरि सिजनको टाइममा जानुभयो भने सबै मान्छे त्यहीँ भेट्नुहुन्छ कि तपाईँ उहीँ फर्किन्छ। त्यो चाहिँ हाम्रो सिजनल माइग्रेसन चाहिँ हो हाम्रो, तर पुरै अब पहाडको जस्तो घर खेत सबै बेचेर जाने त्यो खालको ट्रेन्ड चाहिँ अहिलेसम्म भएको छैन। तर अब एज अ ह्युमन नेचर हामी अपर्च्युनिटीको खोजीमा त जो पनि उसमा जान्छौँ। जस्तै अहिले हाम्रोमा समस्या के छ भन्दाखेरि हाम्रो बुवाको पुस्ताहरू सबै आरोहणमा आबद्ध थियो, ट्रेकिङ व्यवसायमा आबद्ध थियो। अहिले हाम्रो जेनेरेसन छैन। अब हामी त्यो खालको आरोहणको त्यति रिस्क लिन सक्दैनौँ कि अब त्यो खालको दुःख पनि गर्न सक्दैनौँ एउटा कुरा, अर्को कुरा रिस्क पनि लिन सक्दैनौँ। त्यसले गर्दाखेरि किनकि हामीसँग अप्सन भयो कि तपाईँको अब त्यो हिमाल चढेर कमाउने पैसा हामीले होटल व्यवसाय गरेर बढी कमाउँछौँ भने पनि किन हिमाल चढ्ने त होइन? भनेपछि त्यसरी चाहिँ हामी अलिकति डाइभर्ट चाहिँ भएको छौँ। तर अहिले चाहिँ त्यहीँकै शेर्पाहरू चाहिँ आरोहणमा डाइरेक्ट आबद्ध कम छ, तर अन्य ठाउँको शेर्पाहरू जस्तै महाकालु होइन, सङ्खुवासभा, अन्य ठाउँमा जहाँ चाहिँ अलिकति अवसर कम भएको शेर्पा समुदायहरू चाहिँ आरोहणमा चाहिँ बढी जोडिन आएको छ अहिले। त्यसरी चाहिँ एउटा चेन्जेस देखिन्छ। अब हजुरले भने जस्तो इमिग्रेसन माइग्रेसनको एउटा प्रक्रिया त नियमित हो। यो नियमित प्रक्रियामा बेनिफिट एउटा लस त भइहाल्छ नि, तर अब हामीलाई चाहिँ त्यहाँ चाहिँ as a tourism as a ऊ भएको भन्छ हाम्रो एउटा बुझाइ के छ भन्दाखेरि सगरमाथा चाहिँ हाम्रो फेरि अन्नको देवी हो कि तपाईँको। जस्तै हामीले एउटा सिम्बोलिक देवी मान्छौँ सगरमाथालाई, जसलाई चाहिँ हामी मियो लोङसमा भन्छौँ होइन, देवी हो। उहाँ चाहिँ अब बाघमाथि बसेको हुन्छ अनि हातमा चाहिँ अन्नको एउटा भाँडा लिएर बसेको हुन्छ कि। अनि त्यो आधारमा चाहिँ त्यो क्षेत्रमा भएको मान्छे चाहिँ कहिले पनि भनौँ न भोकमारी पर्दैन भन्ने एउटा मान्यता छ कि। अब तपाईँको त्यहाँको लोकेसन जियोग्राफी वाइज हेर्ने भने वर्षमा एक खेती मात्र हुन्छ, आलु बाहेक केही उत्पादन हुँदैन हाम्रोमा, तर हामी कहिले पनि भोकमारीमा जाँदैनौँ कि त्यहाँ। त्यो एउटा भनौँ न आजभन्दा सयौँ वर्ष अगाडि एउटा पुस्तामा एउटा मान्यता के भने यो चाहिँ अन्नको देवी है त, यो अन्न देवी भएकोले त्यहाँ भएको मान्छेलाई चाहिँ त्यो खालको भोकमारी समस्या हुँदैन भने। अनि अहिले हेर्दाखेरि अब अहिले चाहिँ बल्ल पो टुरिज्मको डेभलप भएको छ, हामीले त्यो सुविधा छ। त्यो हेर्दाखेरि साँच्चै नै भनौँ त्यो एउटा आस्था पनि एउटा हामीसँग जुन बुद्धिस्ट कल्चर अनुसारको आस्था चाहिँ जोडिन आउँछ। अनि त्यो अब सुन्दा एउटा भनौँ न कथा जस्तो लाग्छ, तर केही सत्यता त्यसमा पनि छ कि जस्तो भन्ने हामीलाई अनुभव लाग्छ। जस्तै तपाईँ हिमालमा भनौँ न तराईमा शीतलहर सर्दा मान्छे कति मर्छ, हिमालमा कहिले सुन्नुभएको छ तपाईँ शेर्पा समुदाय मऱ्यो भनेर? त्यो छैन कि तपाईँको।
सर, जे होस् 1990मा स्थापना भएको एसपिसिसी आज यो 30 वर्षको यात्रामा हिमाल सरसफाइ अभियानमा लागिराख्नु भएको छ, लागिराखेको छ। हिमाल कसरी सफा गर्ने, कसले सफा गर्ने, हिमाललाई कसरी जोगाउन सकिन्छ र यो हिमाल आरोही व्यवसायलाई अझ कसरी फस्ट्याउन सकिन्छ भन्ने विषयमा हामी माझ राखिदिनु भयो, हाम्रा दर्शकलाई सुनाइदिनु भयो, देश संसारलाई समय दिनुभयो। धेरै धेरै धन्यवाद छ सर।
हस्, धन्यवाद। हस्, मलाई पनि आफ्नो अनुभव सुनाउन पाएँ होइन, र हामीले सगरमाथा क्षेत्रमा के काम गरिरहेछौँ, किनकि हामी काम मात्र गर्छौँ, त्यति प्रचार गर्दैनौँ। त्यसले गर्दा धेरै मान्छेलाई सगरमाथा क्षेत्रमा यसरी काम भइरहेछ, हिमालमा यस्तो काम भएछ भनेर हामीले भन्दा पनि शङ्काको रूपमा हेर्छन् कि। तर हामी विगत 30 वर्षदेखि त्यहाँ निरन्तर काम गरिरहेछौँ। तपाईँहरूले नि हामीलाई एउटा प्लेटफर्म दिनुभयो, हाम्रो ग्रासरुट लेभलमा हामीले के गरिरहेछौँ भन्ने कुरा सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।